आज हामी श्रीमद् भागवत महापुराणको छैटौं दिनको द्वितीय सत्रमा उपस्थित भइसकेका छौँ। अब हाम्रो भरे बेलुका एउटा सत्र रहन्छ अनि भोलि बिहान त सारांश मात्रै रहन्छ, त्यस पछाडि सकिन्छ। भक्तवृन्द,
श्रेयोसावनुविन्दते।
त भक्तवृन्द, हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। भगवान श्रीकृष्णका 16,108 विवाहको प्रसङ्ग सकियो। अनि भगवानले गृहस्थ जीवन कसरी चलाउनु भएछ? हामी जसरी होइन नि है, हामी जसरी होइन, जस्तो त हामी जस्तै हो कर्म गर्ने सबै, तर उहाँको अलौकिक, हाम्रो चाहिँ के हुन्छ? लौकिक हुन्छ नि त होइन? हाम्रो के हुन्छ? लौकिक। लौकिक नियमअनुसार हामी चल्नुपर्छ भक्तवृन्द। समय बित्दै गयो। भगवानका नाति हुनुहुन्थ्यो अनिरुद्ध। राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु म एउटा कुरा सुन्न चाहन्छु।
त्यो के माटो खन्ने भुवनेको फेरि
एउटा दिव्य लीला भयो अरे नि, जहाँ भगवान भोलेनाथ अनि भगवान श्री कृष्णको युद्ध भयो अरे।
यहाँ हामीले एउटा कुरा
राम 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 राम। अनि भगवान भोलेनाथ, भगवान श्री कृष्ण साक्षात श्रीहरि नारायण, उहाँसँग युद्ध।
नर्मल त गर्न खोज्दिनँ भने
यसको न्यु के थियो, के कारणले यस्तो भयो, लौ न बताइदिनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि
गर्दै हिँडेका हौँ, हामी पनि धेरै भइसक्यो यस्तो।
अब यहाँनिर भन्नुहुन्छ एक दिनको कुरा हो। यहाँ एउटा विचित्रको विवाह भयो भक्तवृन्द। बाणासुरकी चाहिँ छोरीको नाम के थियो? उषा। हेर्नु है, अब असुरसँग सम्बन्ध जोड्नुपर्ने भयो यहाँ सुरले। हेर्नु है, सुर र असुर हुन्छ कहिलेकाहीँ, त्यस्तै हो। कहिलेकाहीँ काम गर्दै जाँदा सुर लाग्दैन। भक्तवत्सल भगवानको। र उषाकी साथी थिइन् एउटी, जसको नाम थियो चित्रलेखा, जसले चित्र बनाउने काम गर्थिन्। के बनाउने? चित्र। उषाले राति सपना देखिछन्। कोसँग विवाह गरेको सपना देखिन् त भन्दा अनिरुद्धसँग। हेर्नु है, अब उनले विचार गरिन्, आज मैले सपनामा जो पुरुषलाई देखेँ उहीसँग विवाह गर्ने, अरू अब म चेन्ज गर्ने वाली होइन भनिन् उनले। के गर्ने त अब? साह्रै चिन्तामा बसिरहेकी रहेछन् चित्रलेखा। आइन्, के भयो सखी, के भयो, के भयो भयो, राति यस्तो यस्तो सपना देखेँ, विवाह भएको कोसँग, यस्तो यस्तो व्यक्तिसँग, फलानुसँग। अब देख्यौ त त्यो मान्छेलाई? अब मैले आजसम्म भेटेको चाहिँ छैन, तर मैले सपनामा चाहिँ देखेँ। अब कस्तो देख्यौ त? खोइ कस्तो देखेँ भनेर भन्नु, म बताउन चाहिँ सक्छु, यस्तो प्रकारको भनेर बताउन चाहिँ सक्छु। अब चित्रलेखाले भनिन्, त्यसो भए म पनि त चित्र बनाउन सक्छु, मेरो नामै चित्रलेखा, चित्र संसारभरिका व्यक्तिको बनाउन सक्छु भनेर भनिन्। लौ सखी, त्यसो भए मलाई सहयोग गर्न पर्यो, अब म भन्दै जान्छु। अब भन्दै गइन्, सबैको चित्र बनाउँदै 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 गइन् भक्तवृन्द। भगवान श्रीकृष्णको चित्र बनाइन्। अब यस्तै यस्तै थियो झन्डै झन्डै। अब त्यस पछाडि प्रद्युम्नको चित्र बनाइन्। अब चाहिँ झन्डै मिल्दोजुल्दो आयो, तर ठ्याक्कै यही चाहिँ होइन। अब त्यस पछाडि अनिरुद्धको चित्र बनाइसकेपछि हो सखी यही हो, ठ्याक्कै यही हो, अब विवाह चाहिँ म गर्छु, यहीसँग गर्छु। अब कसरी गर्ने, देखेको छैन, कहाँबाट जाने लिन, कताबाट भागेर जाने, के गर्ने? चित्रलेखाले भनिन्, देवी सखी म साथी छैन, किन चिन्ता गर्छौ तिमी, किन चिन्ता गर्छौ, म साथी छैन होइन, म साथी छ नि त, म मायावी छु, म काहीँ कोही सुतेका छन् भने पनि उठाएर ल्याइदिन सक्छु, किन चिन्ता गर्छौ? ल हेर्नु है। भक्तवत्सल भगवानको। अब रातिको समय रहेछ, हेर्नु है, रातिको समय।
अनिरुद्ध पलङमा सुतिराख्नु भएको थियो। कहाँ? द्वारकामा। राति नै आइन चित्रलेखा मायावी थिइन्। हेर्नु, जस्तो सुकै माया गरेर पनि माया फैलाएर कर्म गर्न सक्थिन्। आइन पलङैसँगै उठाएर लिएर गएछिन्। सबले भनिदिनु न एकचोटि राधे राधे, अलिक जोडले भनिदिनु न राधे राधे।
राधे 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 राधे।
अनि लगेर कहाँ? खुसुक्कै उषाको कोठामा लगेर राखिदिन्छन्। अब हेर्नु, बिहान बिउजिँदाखेरि त कहाँको मान्छे कहाँ, राम राम, के भयो देवी, यो तिमीहरूको बिचमा म कसरी आएँ, यस्तो यस्तो हो कारण, मैले मन पराएको छु, अब विवाह त मैसँग गर्नुपर्छ। राम राम राम, अब कसरी सम्भव, अब के गर्ने होला, अब कसरी निक्लेर जाने, के गर्ने, सारा तमाम असुरहरू बाहिर बसेका छन्, सेक्युरिटी गार्ड बसेका छन्, के गर्ने, होइन यहीँ भित्रै बस्ने अब भन्छन् उषा। बस्दै थिए भित्रै। अब भित्र यसो बोलेको केटा मान्छेको आवाज आयो, बाहिर गार्ड बसेकोले थाहा पायो। हेर्नु, गएर भनौँ, महाराज महाराज, तपाईँको छोरीको कोठामा त छोरा मान्छेको आवाज आउँदैछ भन्ने बित्तिकै त बाणासुर कसिँदै आयो। हँ, कहाँ छ अरे, को अरे भन्दै भित्र पसेको अनिरुद्ध। भक्तवत्सल भगवानको। हेर्नु, अब बाणासुरले थाहा पाइसकेपछि लगेर अनिरुद्धलाई बन्दीगृहमा लगेर थुनिदियो। नारदजीले यो सबै कुरा सुनिसकेपछि हतार हतार जानुभयो भगवान श्रीकृष्ण भएको ठाउँमा, सबै कुराहरू बताइदिनु भयो भक्तवृन्द। भगवान श्रीकृष्ण आउनुभयो, आएर सैनिकहरूसँग युद्ध भयो। त्यो समयमा भगवान भोलेनाथले बाणासुर भगवान भोलेनाथको भक्त थियो। हेर्नु, भगवान भोलेनाथले एउटा ध्वजा दिनुभएको रहेछ, अब त्यो ध्वजा पनि गिरेको छ भक्तवृन्द। बाणासुरसँग खुब युद्ध भयो, बाणासुरले सकेन। त्यस पछाडि बाणासुरले भगवान भोलेनाथलाई भन्यो, हे प्रभु, यत्रो समयसम्म हजुरको मैले सेवा गरेको छु, लौ त अब भक्तको रक्षा गर्नुपर्ने भयो, ल आउनुहोस् प्रभु आउनुहोस् भन्न लागेछन्। अब भगवान भोलेनाथ पनि अब भक्त जानु परेन त, आउनु भएछ। सबले भनिदिनु राधे राधे। भगवान श्रीकृष्ण एकातिर एकातिर भगवान भोलेनाथ। हेर्नु है, आफ्नो भक्तका लागि भगवान स्वयं युद्ध गर्नका लागि आउनुभयो। दुवैतिर घमासान युद्ध भयो। अब भगवान भोलेनाथलाई भन्नुभयो श्रीकृष्णले, प्रभु यो असुर छ, हजुरले रक्षा नगर्नुहोस् है। अब के गरौँ त प्रभु भन्नुभयो भोलेनाथले। अब एउटा उपाय गरौँ, दुवैतिरको ज्वर टक्राउँ, त्यस पछाडि एउटा न्यु हुन्छ, हजुर हाई हाई गर्न लाग्नु, अनि अरू सबै काम म मिलाउँछु। भक्तवत्सल भगवानको। अब एकातिरबाट भगवानले माहेश्वर ज्वर चाहिँ प्रयोग गर्नुभयो, अर्कातिरबाट नारायण ज्वर प्रयोग भयो भक्तवत्सल भगवानको। अब त्यस पछाडि यहाँनिर भनिएको छ, महेश्वर ज्वरले भगवानको नारायण ज्वरलाई के गर्न लाग्यो, स्तुति गर्न लाग्यो। नमामि त्वानन्त शक्तिं परेशं सर्वात्मनं केवलं ज्ञप्तिमात्रं विश्वोत्पत्ति स्थान संरोध हेतुं यत्तत् ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तम्। आहा, कति राम्रो राम्रो स्तुति भनिएको छ। यहाँनिर चारवटा श्लोक छन् कि यो चारवटा श्लोकलाई सिद्ध गर्यो भने काहीँ ज्वर आएको छ साह्रै ज्वरो झार्ने भन्छन् नि, हो यो चारवटा श्लोकले यसो कुचोले अथवा मयुरको प्वाखले झार्यो भने ज्वरो झर्छ अरे। हुन त मैले पनि ट्राई गरेको छु, हुन चाहिँ भएको छ धेरैचोटि। अब के भएर भयो त्यो त भगवान् जान्नुहुन्छ, हामीले आफ्नो कर्म गर्ने हो। भक्तवत्सल भगवानको। हेर्नु, यस्ता यस्ता चाहिँ मन्त्रहरू छन् यहाँभित्र, नभएका होइनन् भक्तवृन्द। अब भगवान प्रसन्न हुनुभयो। त्यस पछाडि भगवान श्रीकृष्ण प्रसन्न भएर जृम्भणास्त्र प्रयोग गरिदिनु भयो, छोडिदिनु भयो भगवान भोलेनाथतिर। भगवान भोलेनाथले नाटक गर्न लाग्नुभयो, हाई हाई गरेर बस्नुभयो। त्यही समयमा भगवान भोलेनाथलाई मोहित पारेर भगवान श्रीकृष्णले सुदर्शन चक्रको प्रयोग गर्नुभयो। त्यो बाणासुरका 1000 हात रहेछन् भक्तवृन्द। भक्तवत्सल भगवानको सबै हात काटिदिनु भयो, तर चारवटा हात चाहिँ बाँकी राखिदिनु भयो। त्यस पछाडि प्राण बचाएर बाणासुर भाग्यो भक्तवत्सल भगवानको। अब अन्तिममा फेरि ऊ सहमतिमा आयो, किन भगवान भोलेनाथको भक्त थियो, भगवान भोलेनाथले पनि सम्झाउनु भयो। अनि उषा र अनिरुद्धको विवाह भएको प्रसङ्ग यहाँनिर राखिएको छ। सबले भनिदिनु राधे राधे। अब एक दिनको कुरा हो, भगवान सासाना बालगोपालहरूसँग खेल्दै यसो बाहिरतिर डुल्दै बालगोपालहरूलाई लिएर निक्लनु भएको रहेछ भक्तवृन्द घुम्नका लागि। घुम्दै जाँदा एउटा सुन्दर बगैँचामा पुग्नुभयो। त्यहाँ एउटा वृक्षको छायामा पुगेर भगवान, ए बालगोपालहरू, हे केटाकेटीहरू, तिमीहरू खेल्दै गर कि म चाहिँ एकछिन यो छायामा आराम गर्छु भनेर भन्नुभएछ र त्यहीँनिर बस्नुभयो भक्तवृन्द। तिमीहरू खेल्न जाओ भन्नुभयो। बच्चाहरू खेल्नका लागि गए र एउटा गोल रहेछ, त्यही गोल खेल्दै खेल्दै जाँदै थिए। त्यो गोल उफ्रिँदै उफ्रिँदै एउटा इनारभित्र पसेछ। सबले भनिदिनु राधे राधे। इनारमा त्यहाँ गोल पसिसकेपछि बच्चाहरूले यसो गएर गोल यहाँभित्र पसो भनेर हेरेको त त्यहाँनिर भित्र एउटा बडेमानको छेपारो देखे। अचम्मको छेपारो छ हेर्नु भित्रपट्टि। हतार हतार गएर भगवानलाई सुनाए, हे प्रभु, त्यो इनारभित्र त एउटा बडेमानको छेपारो छ। भगवान हतार हतार आउनुभयो अनि आएर त्यो छेपारोलाई यसो स्पर्श मात्रै गर्नुभएको थियो, त्यो छेपारोले त दिव्य रूपलाई धारण गर्दभयो। सबले भनिदिनु राधे राधे। र उसले दिव्य रूपलाई धारण गरेर आफ्नो परिचय दिन लाग्यो। नृगो नाम नरेन्द्रोह मिक्ष्वाकु तनयः प्रभो दानी स्वाख्यायमानेषु यदि ते कर्णमस्पृशम्। हे प्रभो, उसले आफ्नो परिचय दिन लाग्यो, भन्न लाग्यो, म इक्ष्वाकुका पुत्र सूर्यवंशी इक्ष्वाकु हुनुहुन्थ्यो, उहाँका पुत्र उनै इक्ष्वाकुको छोरो म नृग हुँ, भक्तवत्सल भगवानको। अनि कसरी छेपारू बन्यौ त तिमी? छेपारो चाहिँ कसरी बन्यौ? भगवानले सोध्नुभयो नि, कसरी बन्यौ तिमी छेपारू? पृथ्वीमा अणु परमाणु बरु गन्न सकिएला प्रभु, मैले दान त धेरै गरेँ भन्छ। त्यो के भन्छ? दिव्य रूपलाई धारण गरेर के भन्यो? यो पृथ्वीको बरु माटो अणु गन्न सकिएला, त्योभन्दा पनि धेरै चाहिँ मैले के गरेँ? दान गरेँ। गर्छौ दान, यत्रो दान गर्ने मान्छे यसरी छेपारो बन्नुपर्छ। के दान गर्यौ त? मैले गाई दान गरेँ भने। सबले भनिदिनु राधे राधे। गाई दान गरेँ। भगवानले भन्नुभयो, दान भन्ने बित्तिकै तिमीले अब गाई दान भन्ने बित्तिकै बुढी बुढी गाई ल्यायो होला, दुधै नदिने गाई ल्यायो होला, कोही सिङ भाँचेको ल्यायो होला, कोही खुट्टो चाहिँ मर्केको ल्यायो होला, चोटपटक लागेको ल्याएर दान गर्यो होला, अनि छेपारो बन्दैनौ त? हप्काउनु भयो भगवानले, होइन प्रभु होइन, मैले त कस्तो दान गरेको थिएँ भने शास्त्र सम्मत, शास्त्रले कस्तो गाई दान गर्नु भनेको छ जस्ताको तस्तै मैले गरेको हो। पयस्विनी तरुणी शील रूप गुणोपपन्नः कपिला हेम शृङ्गी न्यायारजितारूप्य खुरा सवसा दुकुलमाला भरणा ददावहम्। होला होला, शास्त्रले भने बमोजिम नै गर्यो होला, तर अन्यायले कमाएर ल्याएको धनले किनेर ल्याएर गर्यो होला नि त दान। होइन होइन, मैले त न्याय र जिता, न्याय गरेर अरूलाई दुःख नदिकन, अरूलाई नराम्रो नभनिकन आफूले आफ्नो कर्मले मेहनत गरेर कमाएको धनबाट किनेर ल्याएको गाई दान गरेको हो। अनि कस्तो गर्यौ त? पयस्विनी तरुणी शील रूपा, शील स्वभाव राम्रो भएको, खुट्टाले बडाङ्गै हान्ने खालको पनि होइन, सिङले घ्वाप्पै रोपिहाल्ने खालको गाई पनि होइन, यसो सुमसुम्याउँदाखेरि नउफ्रिने खालकी शान्त स्वभाव भएकी, कस्तो पयस्विनी दुध दिने, अनि कस्तो शील सम्पन्नले युक्त भएको बुढी होइन, तरुणी गाई। अनि दुध नदिने थिएन होला नि त, होइन होइन, बाछो सहित दुध दिने खालकी गाई मैले दान गरेको हो। अनि अरू सिङ जो छ सिङमा पनि मैले आफूले सकेको केही स्वर्णहरू लगाएर, केही चाँदीहरू लगाएर, खुट्टामा पनि लगाएर त्यस्तो प्रकारको मैले दान गरेको। अनि यस्तो दान गर्ने मान्छे यसरी छेपारो बन्छ? भक्तवत्सल भगवानको।
अब उनले भन्न लागे, होइन प्रभु, मैले दान त यस्तो प्रकारको गरेको हो। भगवानले भन्नुभयो यो त सबै शास्त्र सम्मत हो, यहाँ कहीँ पनि विपरीत छैन त, अनि के भएर तिमी छेपारो बन्यौ त भनेर भनिसकेपछि अब यहाँनिर उसले भन्न लाग्यो, एकचोटि भयो के त भन्दाखेरि मैले एकजना गुरु एकजना ब्राह्मणलाई गाई दान गरेको थिएँ। अब चराउने ठाउँ एकै ठाउँ थियो, मैले दान गरेको जो गाई थियो त्यो गाई चाहिँ मेरो गाईहरूसँग आएर मिसिन पुगेछ। सबले भनिदिनु राधे राधे। बुझ्नु, मेरै गाईको हुलसँग मिसिन पुगेछ, मैले थाहा पाइनँ। पछि फेरि लिएर आएँ, फेरि त्यही गाई मैले अर्को ब्राह्मणलाई दान गरेछु। भक्तवत्सल भगवानको। अब दुईजना ब्राह्मण हेर्नु, पहिलो दान लिएका ब्राह्मण र दोस्रो दान लिएका ब्राह्मणको भेट भयो। एकजनाले भन्ने होइन यो मेरो गाई हो भन्ने, अर्कोले भन्ने होइन यो मेरो गाई हो भन्ने। कसले दान दिएको भन्दा दान दिनेवाला त राजा नृग हुन्। दुवैजनाले नृग राजाको छेउमा अब फैसला गर्नु परेन, लिएर आए। लिएर आइसकेपछि त्यसको फैसला हुन नपाउँदै, त्यो कागजातहरू थियो सबै कुराहरू, त्यो फैसला हुन नपाउँदै मेरो मृत्यु भयो भक्तवत्सल भगवानको। मैले यत्रो पुण्य गरेका कारणले गर्दा मलाई अब त्यो समयमा जान त पर्यो, यति पाप गरेका कारणले गर्दा नरकमा म गएँ। तर यमराजले पहिले मलाई सोधे, के भनेर सोधे? ए नृग, तिमीले पुण्य त अथाह गरेका छौ है, तर एउटा पाप गर्यौ नि त। के पाप हो? यही पाप। त्यो ब्राह्मणलाई फैसला गरिदिनु पर्दैन थियो तिमीले? एउटै गाई दुईचोटि दान गर्नुहुन्छ? अब ल भन, तिमी पहिले स्वर्ग चाहन्छौ कि नर्क? कहाँ चाहन्छौ तिमीले भन त, कहाँ चाहन्छौ? अब मैले भने प्रभु, त्यतिखेर पहिले मिठो खानुभन्दा पहिले म तितो खान्छु। भक्तवत्सल भगवानको। हो, म नर्क चाहन्छु भनेका कारणले गर्दा आज म पहिले छेपारो बनेको छु प्रभु। छेपारो बने, तर हजुरको कृपाले आज मैले फेरि दिव्य रूपलाई धारण गरेको छु, जसलाई हजुरले उद्धार गर्नुभयो प्रभु। अब म नरक जान्छु त? जाँदिनँ। तर यो छेपारो बन्नुपर्ने कारण चाहिँ एउटै गाई दुईचोटि दान नगर्नु भक्तवत्सल भगवानको। अब भगवानले यही न्यु पारेर सारा ब्रजवासीहरूलाई बोलाउनु भयो। भक्तवृन्द हेर्नु, सारा अहिले त कहाँ छन्? द्वारिकामा छन् नि। द्वारिकावासीहरूलाई बोलाउनु भयो र एउटा ज्ञान दिनुभयो। बुझ्नु, कस्तो ज्ञान दिनुभयो अरे भने, हे द्वारिकावासी हो, बुझिराख है, आज म एउटा सन्देश दिँदैछु। हुन त म नारायणको अवतार र तिमीहरू सबैलाई थाहा छ, अरू सबै पचाउन सकिन्छ जीवनमा। त्यही नृग राजालाई देखाउँदै उदाहरण दिनुभएछ क्या, हेर सबै पचाउन सकिन्छ, तर सत गुरु यदि साँच्चैका गुरु सद्गुरु छन्, अरूका लागि कुभलो चिताउँदैनन्, राम्रो चिताएका छन्, त्यस्ता गुरुको यदि कसैले धन अन्न यदि जबरजस्ती गर्छन्, हरण गर्छन् भने त्यो पाप चाहिँ म स्वयं पनि पचाउन सक्दिनँ भन्नुभयो भगवानले। के भन्नुभयो? हे द्वारकावासी हो, म स्वयं नारायणले पनि पचाउन सक्दिनँ भने साधारण मनुष्यको त के कुरा। म त यस्तो मान्छु नि, कस्तो? नाहं हालाहलं मन्ये विषं यस्य प्रतिक्रिया ब्रह्मस्वं हि विषं प्रोक्तं नास्य प्रतिविधिर्भुवे। भगवान शिवजीले त्यो हालाहल विषलाई कण्ठमा लिनुभयो, बरु त्यो विष पचाउन सकिन्छ, अरू विष पचाउन सकिन्छ। ब्रह्मस्वं हि विषं प्रोक्तं नास्य प्रतिविधिर्भुवि। ब्रह्मस्व ब्राह्मणको धन यस्तो हो जो हामीले अन्जानमा काहीँबाट उसको गोजीबाट 5 रुपियाँ 10 रुपियाँ मात्रै पनि झिकेका छौँ भने त्यो विषले त आफ्नो 7 पुस्तै सखा बनाउँछ अरे, जरैदेखि उखालेर लान्छ र उसका घरमा सन्तान हुँदैनन् भक्तवत्सल भगवानको। त्यसैले अरू सबै विष पचाउन सकिन्छ, बरु हालाहल विष पनि पचाउन सक्छु म। द्वारकावासीलाई यो सन्देश दिनुभयो भगवानले। तर ब्रह्मस्व म पनि पचाउन सक्दिनँ हे मेरा अब सबै छोराहरू छन् नि त है, छोराहरू अब जति पनि आफन्तहरू छन् सबैलाई आफ्ना छोराहरूलाई शिक्षा यसरी दिनुभयो भगवान्ले। भन्नुको मतलब भगवान्ले यो शिक्षा छोराहरूलाई दिनुभयो भनेपछि यो शिक्षा कसलाई दिनुभयो? तपाईँ हामीलाई दिनुभयो। सबले भनिदिनु राधे राधे। यस्ता प्रकारका दिव्य लीलाहरू गर्नुभएको छ। अब एक दिन बलरामजी वृन्दावन जानुभएको छ, त्यतिखेर त्यहाँनिर द्विविध बाँदरको उद्धार गरेको प्रसङ्ग आउँछ। अनि यस्तै प्रकारले पौण्ड्रकको वध भएको कथा प्रसङ्ग आउँछ। अनि यस्तै प्रकारले यहाँनिर अगाडि गएर एक दिन जरासन्धको वध पनि भगवानले भीमको प्रयोग गरेर गर्नुभएको छ। भक्तवत्सल भगवानको। मैले यति मात्रै भने। अब अगाडि गएर राजा परीक्षित भन्नुहुन्छ, प्रभु एउटा कुरा भनिदिनुहोस् त, भगवानको चरित्र त अनन्त छ, जति भगवानका गुणानुवाद गाएर पनि सकिँदैन। सकिन्छ? कहिले पनि सकिँदैन। हेर्नु, जीवन सकिएला तर सकिँदैन। हरि अनन्त, हरि कथा अनन्त। गोस्वामी तुलसीदास रामचरित मानसमा यस्ता प्रकारले भन्नुहुन्छ, हरिकथा त अनन्त छ,
एवं प्रकृति
हरिका लीलाहरू अनन्त छन्, उहाँका अवतारहरू अनन्त छन्,
मन्माया
तर बारम्बार भगवानलाई दीनबन्धु भनेर भनिन्छ, हो कि होइन? दीन दुखीकाहरूका बन्धु। हजुर त के हुनुहुन्छ? दिनका बन्धु, दुखीका बन्धु हुनुहुन्छ भनेर पुकार गरिन्छ। तर दीनबन्धुता भएको भनेको भगवान साँच्चै दीनबन्धु, गरिब दीन दुखीको चाहिँ साँच्चै बन्धु भएको कुनै पनि त्यस्तो इतिहास छ त? कुनै छ त्यस्तो? त्यो बताइदिनुहोस्, म त्यो सुन्न चाहन्छु। भगवानले कुनै त्यस्ता दीन दुखीलाई आफ्नो बनाउनु भएको छ, एकदम हृदयमा सजाउनु भएको छ? सजाउनु त सबैलाई सजाउनु भएको छ, सुखदेव स्वामी भन्नुहुन्छ, तर एउटा अद्भुत कथा छ। कस्तो कथा? सुखदेव स्वामी भन्नुहुन्छ, तपाईँले बहुत राम्रो प्रश्न गर्नुभएको छ। तपाईँलाई भगवानको एकजना दीन सखा भनेको दुखी सखाको कथा सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोस्। कृष्णस्यासित सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। परीक्षित, भगवान श्रीकृष्णका परम मित्र एकजना हुनुहुन्थ्यो जसको नाम थियो सुदामा। भक्तवत्सल भगवानको कृष्णस्य सखा भनिन्छ कि भगवान श्रीकृष्णको सखा हुनुहुन्थ्यो। हरेक परिस्थितिमा प्रसन्न रहनुहुन्थ्यो सुदामाजी। बुझ्नु, गरिब हुनुहुन्थ्यो, दुखी हुनुहुन्थ्यो। उनै सुदामा कि पत्नीको नाम थियो सुशीला। के थियो सुदामाको पत्नीको नाम? सुशीला। सुदामा अत्यन्त भगवानका मित्र हुनुहुन्थ्यो। हेर्नु, श्रीकृष्णको नाम सम्झिने बित्तिकै आँखाबाट आँसु खस्थे। त्यस्ता सुदामा हुनुहुन्थ्यो, परम मित्र हुनुहुन्थ्यो। उनकी पत्नी सुशीला परम पतिव्रता थिइन्। दरिद्रा सिदमाना सा बेपमाना भिगम्य च। उनीहरूमा गरिबी चाहिँ थियो भक्तवृन्द। सुशीला गरिब चाहिँ थिइन् तर दरिद्र थिइनन् अरे। भक्तवत्सल भगवानको। कहीँ कहीँ भनिन्छ सुदामा गरिब हुनुहुन्थ्यो, दरिद्र हुनुहुन्न थियो। दरिद्र कसलाई भनिन्छ? जति भए पनि मलाई यो पनि पुगेन, मलाई त्यो पनि पुगेन। धनी छ मान्छे, अरबौं करोडौंको मालिक छ, तर पनि मलाई यो भएन त्यो भएन मात्रै भन्छ भने त्यो चाहिँ के हो? दरिद्र हो। भक्तवृन्द, गरिब भनेको चाहिँ त्यो होइन, गरिबसँग चाहिँ धन छैन। अब हामी प्राय अहिलेको समयमा सबै दरिद्री छौँ। जति धन भए पनि पुग्छ हामीलाई? पुग्नेवाला छैन भक्तवृन्द। भगवानको दृष्टिमा जो असन्तुष्ट छ त्यो नै दरिद्री हो। सुदामाजी सन्तुष्ट हुनुहुन्थ्यो तर गरिब हुनुहुन्थ्यो।
एक दिन सुशीलालाई थाहा भयो। कसलाई थाहा भयो? सुशीलालाई थाहा भयो, मेरा पतिका परम मित्र कृष्ण यतिखेर द्वारिकाधीश हुनुहुन्छ है, द्वारिकाका स्वामी हुनुहुन्छ, जो भगवान श्री कृष्ण सारा दिन दुखीको उद्धार गर्नेवाला हुनुहुन्छ। त्यसमा पनि परम मित्र मेरा स्वामी, मेरा श्रीमान, अनि हामी चाहिँ यस्तो दुखी भएर बस्नुपर्ने जहिले यस्तो। आफ्ना श्रीमानको छेउमा गइन् र भन्न लागिन्, पतिदेव, तपाईका परम मित्र श्रीकृष्ण हुन् कि होइनन्? मैले त यस्तो सुनेको छु नि, हो कि होइन? ल भनिदिनुहोस्। हे पतिदेव, हो भने सही कुरा भन्नुहोस् है, ढाँट्न पाइँदैन। सुदामाले भन्नुभयो, यो त सही कुरा हो, तिमीलाई कसले भन्यो, तर कुरा सही हो। सुशीलाले भनिन् त्यो समयमा, हे प्रभु, उसो भए हजुरका मित्र द्वारिकाधीश हुनुहुन्छ, हामी चाहिँ जहिल्यै पनि घरमा खान अन्न छैन, जहिल्यै हाम्रो घरमा एकादशी बार्नु परेको छ। एकादशी त 15 दिनमा एकचोटि आउँछ, तर हाम्रो घरमा आज खाना खायौ भनेर छिमेकीले सोध्यो भने आज त मेरो व्रत हो भन्नु परेको छ। यस्तो अवस्था छ, घरमा अन्नको दानो छैन। भक्तवत्सल भगवानको। अब मेरो प्रार्थना छ, एकचोटि तपाईँ द्वारिकाधीशसँग मिल्न जानुहोस्। तपाईँ जानुहुन्छ? दास्यति द्रविणम भूरि सिदते ते कुटुम्बिने। हजुर उहाँ जानुभयो भने मेरा साथी, मेरा मित्र यस्ता छन् भनेर उहाँलाई थाहा हुनेछ, अनि उहाँले के दिनुहुन्छ? धन दिनुहुन्छ। उहाँका अगाडि त को दरिद्र छ र? उहाँले त कसैलाई दरिद्र देख्न सक्नुहुन्न, गरिब देख्न सक्नुहुन्न। सुदामाजी भन्नुहुन्छ, देवी, अब कृष्ण साथी त हुन्, तर बच्चाका साथी हुन्। मान्छेको स्वभाव कति छिटो फेरिन्छ, के टुङ्गो हुन्छ र, हो कि होइन भन्नु त? अलिकति धन सम्पत्ति आफूसँग छ भने हामीमा पनि मद चढ्छ, अरूलाई हप्काउन लागिन्छ, कराउन लागिन्छ, हो कि होइन? दम्ब बढ्छ कि बढ्दैन आफूमा? हो तै अहङ्कार, हो तै दम्बले हामीलाई सक्छ कि सक्दैन? सक्छ। यहाँनिर भगवानले भन्नुभयो, देवी, साथी त हुन् तर पुराना साथी हुन्। के थाहा? सुशीलाले भनिन्, होइन होइन,
लाग्दो रहेछ अनि त्यहाँ मुनि वरिपरि
यसको मतलब धन नै मिल्छ भन्ने पनि होइन नि त, तर एकचोटि मिल्न त जानुहोस् आफ्नो साथीसँग, एकचोटि भेट्न त जानुहोस् आफ्नो साथीलाई, भले ही धन नदिउन्, के भले ही धन नदिउन्। भक्तवत्सल भगवानको। मेरो मनमा एउटा उत्कण्ठा छ, अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम। आज भोलि मैले मेरा बाल सखाको चारैतिर प्रशंसा सुन्दैछु देवी। सुदामाले भन्नुभयो, सबैतिर कृष्णकै प्रशंसा छ, यसो यसो गरे अरे मेरो बाल्यकालका साथीले भन्ने यो मैले प्रशंसा सुनिराखेको छु। अब तर मैले खाली हात कसरी जाने फेरि? ती त यतिखेर सबैले मान्ने गुन्ने भएका छन्, भले ही उमेरमा साना छन्, भले ही के उमेरमा साना छन्, तर सबैले मानेका छन्। यतिखेर सबैले मानेका व्यक्ति कहाँ त खाली हात जानु हुँदैन। देवी, हामीसँग लाने केही पनि छैन, के लिएर जाने, कोसेली के लाने? सुशीलाले भनिन्, हजुरले चिन्ता नगर्नुहोस् पतिदेव, म केही प्रबन्ध गर्छु। सुशीला घरबाट निक्लिन् भक्तवृन्द। अब कोसेली ठिक पारिदिनु परेन त जानका लागि। घरबाट निक्लिन्, याचित्वा चतुरो मुष्ठिन विप्रान पृथुक तण्डुलान चैलखण्डेन तान बध्वा वर्त्रे प्रादादुपायनम। सुशीलाले यसो गइछन् बाहिर र चार ब्राह्मणीहरूका घरमा गएर चार मुठी कनिका मागेर ल्याइछन् भक्तवृन्द। हेर्नु, अरू कसैले केही दिएनन्, सबै कहाँ कनिका अलिअलि अलिअलि रहेछ, त्यही दिए, चार मुठी ल्याइन्। ल्याएर एउटा पोको बनाइन् र आफ्नो पतिदेवको हातमा राखेर भनिन्, हामीसँग लाने त केही पनि छैन, तर पनि हजुरले यो कनिकाको पोको लिएर जानुहोस्।
आफ्नो पतिलाई दिइन्, तर एउटा यो मेरो कुरा जरुर हजुरले सुनाउनु होला, द्वारिकाधीश कहाँ गएर मेरो यो एउटा कुरा चाहिँ भन्नुहोला। एक मास द्वै पाख में दो एकादशी होय, सो प्रभु दीन दयालने नित प्रति दिनी मोय। भाउजूको सन्देश के छ भनेर द्वारिकाधीशले सोध्नु होला। त्यतिखेर के भन्नु भने उनको सन्देश त यही छ, अरूको घरमा महिनामा दुईचोटि एकादशीको व्रत आउँछ, तर हाम्रो घरमा चाहिँ महिनैभरि एकादशीको व्रत हुन्छ भक्तवत्सल भगवानको। अब सुदामाजीले अब एक प्रकारले लाज पनि लागेको छ, एक प्रकारले साह्रै दुखी पनि छन् बिचरा, लाउने पनि राम्रो छैन, यता पनि उद्रेको छ यता पनि टालेको छ, त्यस्तो प्रकारको यसो दौरा सुरुवाल लगाएछन्, सबैतिर च्यातेको छ। अब के भन्लान्, त्यत्रो सहरमा जानुपर्ने, आफ्नो मित्रलाई भेट्नुपर्ने, पत्नीको कुरा नकार्न पनि सकिएन। अब मनमा विभिन्न कुराहरू खेलाउँदै खेलाउँदै बिचरा बाटो लागे भक्तवत्सल भगवानको। बाटामा जान्छन्, अब हिँडेर जानुपर्ने छ, खुइया खुइया गर्छन्, ठुलो एउटा रुखको फेद आउँछ, त्यहीँनिर बस्छन् अनि सम्झिन्छन्, मेरा बाल सखाको यतिखेर चारैतिर प्रशंसा भइराखेको छ, म कसरी मिल्न जाउँ, के भन्छन् होला मलाई, अब त्यतिखेर अर्कोतिर फर्किदिएँ भने के गर्ने भन्छन्। अब हेर्नु है, किनभने यत्रो द्वारिकाधीश छन् है, अर्कोतिर फर्के भने भरे जाँदाखेरि भेटेनन् भने के गर्ने होला, यस्तो झुत्रे झाम्रे छु, चप्पल पनि छैन, हेर्नु है, खुट्टामा चप्पल पनि छैन, न खराउ छ न केही छ, यस्तो अवस्था छ। हिँड्दै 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 उनी अब द्वारिकाको छेउमा पुगे। भक्तवत्सल भगवानको कहाँ पुगे? द्वारिकाको छेउमा पुगे। अब त्यो समयमा उनले सोध्न लागेछन्, हे मित्र हो, यहाँनिर द्वारिका भनेको कुन हो, कहाँ छ द्वारिका? भक्तवत्सल भगवानको द्वारिका कहाँनिर छ भनिदिनुहोस्। अब त्यतिखेर उनीहरूले भने, द्वारिका त यही हो। भक्तवत्सल भगवानको द्वारिका कुन हो? द्वारिका यही हो। अब बिचरा द्वारिका त उनी आइपुगे, हेर्नु त्यस्तो अवस्था छ, खाली हात नभए पनि कनिकाको पोको भए पनि कसरी देखाउने है, गाह्रो छ नि, सबैले राम्रो मानिराखेका छैनन् भक्तवृन्द। अब दुई द्वारपाल रहेछन् छेउमा, द्वारपाल दुईवटा रहेछन्, भित्र पस्न खोज्दा रहेछन्, ती द्वारपालले दिँदा रहेनछन्। यसो हेर्छन्, सबै लुगाहरू पनि झुत्रा झाम्रा छन्, जुत्ता चप्पल पनि केही पनि लगाएका छैनन्, कहाँबाट को आएका हुन् टुङ्गो छैन। अब को हो को हो? त्यो समयमा द्वारपालले सोधे, तिमी को हौ, कहाँबाट आएका हौ? सुदामाले भन्नुभयो त्यो समयमा, म भगवान कृष्णको साथी हुँ। के भने त्यतिखेर? म कृष्णको साथी हुँ भक्तवत्सल भगवानको। द्वारपालहरू छक्क परे। त्यो समयमा उनीहरूले पत्याएनन्, हेर्नु यी चाहिँ कृष्ण हाम्रा द्वारिकाधीशकै साथी हुन् भन्ने कुरा उनीहरूले पत्याएनन्। सबले भनिदिनु राधे राधे। सुदामाले बिन्ती गर्नुभयो, अरे द्वारपाल, गएर कन्हैयालाई भन्देऊ तिम्रा साथी आएका छन् भेट्नका लागि, गएर एकचोटि भन्न त भन्देऊ।
अब द्वारपाल भरे फेरि द्वारिकाधीशले के भन्नुहुन्छ, सन्देश भनेन भने पनि अप्ठ्यारो होला भनेर द्वारपाल गए भित्र। गएर द्वारिकाधीशलाई, भगवान श्रीकृष्णलाई द्वारपालले भने, हे प्रभु, तपाईलाई भेट्नका लागि नि तपाईँका सखा सखा भन्छन्, बाहिर बसेका छन्, सबै कपडाहरू पनि झुत्रे झाम्रे लगाएका छन्, त्यस्ता व्यक्ति आएका छन्। अनि नाम चाहिँ के भन्दै थिए त? नाम चाहिँ के भन्दै थिए? सुदामा। त्यति सुदामा मात्रै ती द्वारपालले भनेका थिए भक्तवृन्द। मेरा प्रभु श्रीकृष्ण दौडिनु भयो बाहिरतिर भक्तवत्सल भगवानको। ओहो, मेरा बाल्यकालका मित्र सुदामा आएका छन्। हतार हतार दगुरेर बाहिर आउनुभयो, आएर झ्यापे अँगालो हाल्नुभयो भक्तवत्सल भगवानको। आज दुई मित्रको मिलन भएको छ भक्तवृन्द। एक छन् द्वारिकाधीश, एक छन् घरमा कहिले खान नपुग्ने भक्तवृन्द। यस्ता दुई मित्रको मिलन भएको छ। आज सुदामाले सोचेका थिएनन् मलाई भेट्नका लागि मेरा मित्र आउँछन् भनेर। भगवान आएर ख्याप्पै गला लगाउनु भयो। सुदामाको आँखाबाट आँसु खसे, भगवान श्रीकृष्णका आँखाबाट पनि आँसु खसे। भित्र लिएर जानुभयो, अरे ब्राह्मण देवता, सानामा हामी एकै ठाउँमा खेल्थ्यौँ। हातमा समातेर भित्र लिएर जानुभयो। भगवानका पत्नीहरू त्यत्रा थिए, सबै छक्क परे, राम राम, कसलाई लिएर आउनुभयो कृष्णले? हेर्दाखेरि सबै झुत्रे झाम्रे कपडा लगाएका छन्, राम्रो कपडा पनि छैन, केही छैन, सबै खुट्टा पनि फुटेका छन्। तर पनि भित्र लिएर जानुभएको छ भक्तवृन्द। सबै भगवानका ती पत्नीहरू पनि छक्क परेका छन्। भगवानले परिचय दिनुभयो, यी मेरा बाल्यकालका साथी हुन्। भक्तवत्सल भगवानको बाल्यकालका के हुन्? साथी हुन्। भक्तवृन्द, यो कथाले हामीलाई बहुत राम्रो सन्देश दिएको छ। आफू जतिसुकै महाजन भए पनि, आफू जतिसुकै ठुलो भए पनि आफूले टेक्ने धरातल कहिले पनि छोड्नु हुँदैन भक्तवृन्द, र संयम बन्नुपर्दछ भन्ने एउटा सत सन्देश पनि हो। यो कथाले हामीलाई यो कुरा सिकाइराखेको छ। हेर्नु, आजका जस्ता व्यक्ति भए त कहाँ मिल्न आउँथे र भेट्न आउँथे होला? आउँदैनथे। उल्टै मैले यति कमाएँ भनेर उसले धनको फुइँ लडाउँथे होला भक्तवृन्द। तर भगवानले हामीलाई यो ज्ञान दिनुभएको छ, यो सन्देश दिनुभएको छ, आफू जतिसुकै महाजन भए पनि, आफू जतिसुकै धनी भए पनि आफूले आफ्ना परिवार, आफन्त, साथीभाइ कहिले पनि त्याग गर्नु हुँदैन। भक्तवत्सल भगवानको लगेर भगवानले स्नान गराउनु भयो भक्तवृन्द मजाले। अनि स्नान गर्नका लागि ठाउँ देखाइदिनु भयो। सुदामा जानुभयो, स्नान गरेर आउनुभयो, सुन्दर कपडा दिनुभयो भगवानले। अनि भगवानले, ब्राह्मण हो नि त, ब्राह्मण आउनुभएको छ, मित्र हुनु हुनलाई, तर ब्राह्मण हेर्नु भगवानले हामीलाई कस्तो शिक्षा दिनुभएको छ, अल्गो आसनमा राख्नु भएछ। अनि भन्नुभयो, ए रुक्मिणी, ए देवी, जाऊ जाऊ, त्यो यहाँ अब गोडा धुनुपर्छ, ब्राह्मण देवता आउनुभएको छ, गोडा धुँ गरेर लिएर आऊ त, पानी र चाहिँ पानी थाप्ने केही लिएर आऊ पात्र। रुक्मिणी गएर लिएर आउनुभयो। आज भगवानले सुदामाको गोडा धुन लाग्नुभयो भक्तवत्सल भगवानको। खुट्टा धुँदै हुनुहुन्छ मित्र, कति दुःख होला उहाँदेखि मलाई भेट्न तिमीले दुःख गर्यौ है, मलाई भेट्न उहाँदेखि तिमी यहाँ आयौ, कति दुःख होला। आज खुट्टामा पानी लगाउँदै गोडा मिचिँदै हुनुहुन्छ। हेर्नु, जब त्यो गोडा धोइसक्नुभयो, त्यो जल आफ्ना पत्नीहरूको शिरमा छर्किदिनु भयो, आफ्नो शिरमा पनि लगाउनु भयो भक्तवृन्द। अनि त्यस पछाडि मजाले त्यो खुट्टा पुसिदिनु भयो अनि केही खान दिएपछि भन्नुभयो, मित्र, भाउजूले मेरा लागि के कोसेली पठाउनु भएको छ? भगवानलाई त अघि यो सबै कुरा थाहा छ। यसरी काखीमा च्यापिरहेका रहेछन्। कसले? सुदामाले। यहाँ काखीमा त्यो चार मुठी कनिका च्यापिराखेका थिए। सोध्नुभयो भगवानले, प्रभु भाउजूले मेरा लागि के पठाउनु भएको छ, के दिनुभएको छ? आज सुदामाका आँखाबाट आँसु खसे। अब मैले यो कनिका कसरी देखाउँ, कसरी देखाउने यो कनिका मैले? न केही ल्याउँ भने मसँग केही धन सम्पत्ति थियो, केही पनि ल्याउन सकिनँ। यत्रा द्वारिकाधीश, यत्रा रानी महारानीहरू बसेका छन्, मैले यो कनिकाको पोखो कसरी देखाउँ? भगवानले त्यो पोको निकाल्न सक्नुभएको थिएन भक्तवृन्द। भगवानले अघि देखिसक्नु भएको थियो काखीमा कनिकाको पोको च्यापेका छन्। तुरुन्त छेउमा जानुभयो, ए मित्र, ए मित्र भन्नुभयो, फुत्तै त्यो कनिकाको पोको तान्नुभयो भक्तवत्सल भगवानको। हे मित्र, केही पनि पठाउनु भएको छैन, केही पनि भनेर पछाडि पछाडि सर्नुहुन्थ्यो, यी यहाँ पठाउनु भएको रहेछ त भन्नुभयो। त्यो कनिकाको पोको खोल्नुभयो र खपाखप खान लाग्नुभयो भक्तवत्सल भगवानको। भक्तवृन्द, भगवानले यता कनिकाको पोको खानुभयो, उता सुशीलाको घरमा अरू नै चमत्कार हुन लाग्यो भक्तवत्सल भगवानको। भगवानले अघि यो सबै कुरा देखिसक्नु भएको थियो। यता कनिकाको पोको खाँदै हुनुहुन्छ, उता अघि नै आफ्ना सैनिकहरूलाई धन सम्पत्ति यथाशक्ति आफूले पठाइसक्नु भएको थियो। उता सुशीलाको घर सारा सैनिकहरू गएर बनाउन लागेका छन् भक्तवृन्द। पुरा दरबार महल जत्रो बनाइदिए भक्तवत्सल भगवानको। हेर्नु, आज भगवानले कनिकाको बदलामा त्यो प्रेमको साटो के दिनुभएको छ, त्यत्रो धन सम्पत्ता उता सुशीलालाई दिनुभयो। हेर्नु, सुदामा पत्नी सुशीला रुक्मिणी गएर हतार हतार च्याप्पै हात समात्नुभयो, प्रभु यो काँचो कनिका तपाईँ किन खाँदै हुनुहुन्छ? पेट दुख्छ। भगवानले होइन देवी होइन, यो त प्रसाद हो, मेरा मित्रले, मेरी भाउजूले मेरा लागि पठाइदिनु भएको। उहाँले खपाखप त्यो कनिका खानुभएको छ। भक्तवृन्द हेर्नु, यस्तो दिव्य लीला यहाँ भगवान भन्नुहुन्छ, हे सुदामा, मेरा लागि त पत्र पुष्प फल जल जे भए पनि प्यारो छ, यो कनिका त मेरा लागि सबैभन्दा ठुलो कुरा हो। भक्तवत्सल भगवानको। सुदामाले सोधे त्यो समयमा, हे प्रभु, तपाईँ हामी उस्तै थियौँ पहिले, तपाईँ हामी के थियौँ? उस्तै थियौँ, तर मलाई किन यस्तो साह्रो गरिबी आयो? मैले के त्यस्तो पाप गरेको थिएँ, त्यस्तो के गल्ती गरेको थिएँ भनिदिनुहोस्। अब भगवानले पहिलेको बाल्यकालको कुरालाई सम्झाउनु भयो। हे ब्राह्मण देवता, हे सुदामा, हामी गुरुकुल पढ्थ्यौँ होइन? हो। सँगै पढ्थ्यौँ होइन? हो। एक दिन गुरुले भन्नुभयो, ए बाबु हो, तिमीहरू हवन गर्नका लागि, समिधा खोज्नका लागि जङ्गलमा जाओ। हामी सबै गएको थियौँ, याद छ कि छैन? अँ छ। अनि तिमी अलिकति ठुला थियौ नि त्यतिखेर, अलिकति ठुला थियौ। अनि गुरुले भन्नुभएको थियो, ए बाबु हो, जङ्गलमा भरे भोक लाग्छ होला, यसो मकै भटमास लिएर जाओ, मैले भुटेर तयार गरिदिएको छु, अनि सबैले बाँडेर खानु है भनेर भनेको याद छ? छ। हो। हामी कहाँ गएका थियौँ? जङ्गलमा। जङ्गलमा गयौँ। त्यो समयमा समिधा खोज्दा खोज्दै दर्के पानी पर्यो, हामी कहीँ यताउता चलबलाउन सकेनौँ। त्यतिखेर सबैजना हामी एक एकवटा रुखमा चढेर त्यही रुखको हाँगामा अडिएर बसेको याद छ? छ। त्यतिखेर कति जाडो भएको थियो नि हामीलाई, हो नि, कति जाडो भएको थियो। अनि हो त्यतिखेर तिमीले के गर्यौ थाहा छ? एउटा गल्ती। गुरुले के भनेर आदेश दिनुभएको थियो? यो सबैले बाँडेर खानु है भनेर खाजा पठाएको हो कि होइन? हो। तिमीले त्यतिखेर ओर्लिन सक्ने अवस्था त थिएन, पानी निरोधार आएको थियो, तल पानी जमेको थियो, सबै हामी रुखमा बसेका थियौँ। त्यतिखेर तिमीले त्यो जाडोमा कुटु कुटु त्यो मकै भटमास खाएका थियौ। मैले पल्लो रुखबाट सोधेको थिएँ, ए मित्र, तिम्रो त दाँत बस्दैछ नि, कटक कटक के गर्दैछौ भन्दा तिमीले त्यतिखेर होइन कृष्ण, यो जाडोले हेर्नु न मेरो त दाँत कठ्याङ्ग्रिएको छ, शरीर कठ्याङ्ग्रियो, त्यही भएर दाँत कटकट कटकट कटक कटक गरेको हो भनेर ढाँटेका थियौ होइन? हो, हेर त्यति गल्ती गर्नाले आज तिम्रो घरमा जहिले एकादशीको व्रत बस्नु पर्यो। भक्तवत्सल भगवानको त्यति कारण हो तिम्रो, तिमीलाई गरिबी आयो, साह्रै ठुलो गरिबी आयो। यो मेरो दोष होइन नि, यो मेरो दोष होइन, मैले श्राप पनि दिएको थिइनँ त्यतिखेर, तर आफूले गरेको कर्मको फल के हो, पाउने आफैले हो। सबले भनिदिनु राधे राधे। यस्ता प्रकारले भक्तवृन्द भगवानले सुदामालाई स्वागत गर्नुभएको छ। अब माहौल शान्त हुँदै गयो। भगवानले भन्नुभयो, अब बोलचाल भयो नि त, सोधासोध भयो, विवाह त भइसकेछ, भाउजूले मलाई कनिका पठाउनु भएछ, त्यो पनि ठिक छ, अनि सन्तान कति भयो? सन्तान त छैनन्। अब सुदामाले पनि त्यो समयमा सोध्नुभयो, मित्र तिमीले पनि विवाह गरेछौ, कति छन् सन्तान? सन्तान धेरै छन्। अनि बुहारीहरू पनि छन्। ए त्यसो भए त राम्रै भएछ, चिन्ता नगर्नुहोस् मित्र, अब बुहारीहरूलाई त म आशीर्वाद लिन बोलाउँछु नि, तपाईँ ब्राह्मण हुनुहुन्छ, ब्राह्मण मेरो घरमा आउनुभएको छ, हजुरले त आशीर्वाद दिनुपर्छ। यसरी भगवानले भन्नुभयो। अब सुदामा आशीर्वाद दिन बस्नुभयो। हेर्नु है, अब भक्तवृन्द के गर्न बस्नुभएको छ? आशीर्वाद दिन। अब माहौल शान्त भइसकेको छ, एकदम हाँसी खुसीको समय आइसकेको छ, सबैजना खुसियाली मनाइरहेका छन्। अब हिजोका कुराहरू सम्झेका छन्, आजको कुराहरू सम्झेका छन्, ती दुःखका कुराहरू साटासाट गरेका छन्। हेर्नु, दुई मित्रको भेट भएको छ। अब भगवानले भन्नुभयो त्यो समयमा, हे ब्राह्मण देवता, हजुर मित्र नै भए पनि हजुर ब्राह्मण हो, सबै वेद वेदान्त इतिहास पुराण सबै जान्नु भएको छ, यसैले मैले हजुरलाई सम्मान गर्नुपर्छ। अब हजुरले आशीर्वाद दिनुभयो भने त्यो लाग्छ, यसै कारणले गर्दा हामीलाई आशीर्वाद दिनुहोस्। ल त्यसो भए मित्र अब बोलाउन त, बुहारीहरू कहाँ छन्, सबैलाई आशीर्वाद दिउँला। सबै अब बुहारीहरूलाई भगवान श्रीकृष्णले आफ्ना पत्नीहरूलाई बोलाउन लाग्नुभयो। भक्तवृन्द हेर्नु, बोलाउन लाग्नुभयो, पालै पालो नि। अनि कसैलाई सौभाग्यवती भव भन्नुहुन्छ, कसैलाई पुत्रवती भव भन्नुहुन्छ, यसरी शिरमा आशीर्वाद दिँदै जाँदै हुनुहुन्छ भक्तवृन्द। आकाही गर्छन् हेर्नु है। अब 16,108 हो। बिहान आशीर्वाद दिन थाल्नु भएको सुदामाले हेर्नु, अब यसरी शिरमा हात राखिदिनु है भन्नुभएको छ। फेरि भगवान्ले के भन्नुभएको छ, यसरी शिरमा हात चाहिँ राखिदिनुपर्छ नि। हुन्छ मित्र म राखिदिन्छु भन्नुभएको छ। हात राख्दै जानुहुन्छ, यो हात गलिसक्यो हेर्नु। होइन हो मित्र कति छन् हौ, अहिले त आधी पनि भएको छैन भन्नुभयो भगवान्ले। हेर्नु है के भन्नुभयो, अहिले त आधी पनि भएको छैन। राम राम राम। अनि म त गलिसकेँ त, कति छन्? 16,108। राम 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 मित्र, मैले एउटी विवाह गरेको छु, खान लाउन दिन सकेको छैन, तपाईँ त साँच्चै दिव्य हुनुहुँदो रहेछ। हे प्रभु, हजुर त साक्षात नारायणका अवतार हुनुहुन्छ, जति विवाह सारा संसारका स्त्री पुरुष सबै हजुरकै त हुन् नि। भक्तवत्सल भगवानको। हेर्नु, भन्नुको मतलब के हो त? प्रभु परमात्मा जीवात्मा, हामी जीवात्मा छौँ, उहाँ परमात्मा हुनुहुन्छ। हेर्नु, हामी प्रकृति स्वरूप छौँ, उहाँ पुरुष स्वरूप हुनुहुन्छ है। उहाँले जता नचाउनुहुन्छ हामी त्यतै नाच्छौँ भक्तवृन्द। हामी सबै त हौँ नि उहाँकै, होइन र? भक्तवत्सल भगवानको। अब सुदामाले भन्नुभयो, लौ यसरी चाहिँ हुँदैन, अब यो मेरो हात त दुखिसक्यो मित्र, यसरी हुँदैन। अब सबैलाई एकैचोटि बोलाउ न त, सबैलाई एकैचोटि आशीर्वाद दिन्छु भन्नुभयो। सबै गरर आए, सबै ऊ पल्ला छेउसम्म कति हो कति, सबैलाई भनिदिनु भयो सौभाग्यवती भव भक्तवत्सल भगवानको।
आज सुदामाको यस्तो दिव्य प्रसङ्ग हामीले सुन्न पाएका छौँ भक्तवृन्द। समय बित्दै गयो भक्तवृन्द। अब केही दिन त्यहीँ बस्नुभयो अनि अब बिदा माग्नु पर्ने भयो, अब जानु परेन। अब देवीले भनेकी छिन्, यसो मित्र द्वारिकाधीश केही न केही धेरै ठुलै वस्तु दिन्छन् होला भनेर आश गरेर पठाएकी छन्। तर भगवान्ले अब मित्रले त दिने कुरै गर्दैनन् केही पनि, है, केही दिने त कुरै गर्दैनन्। अब मागौँ भने पनि कसरी मागौँ? हेर्नु, अब जाने दिन भयो, मित्र म जान्छु है। भगवान्ले भन्नुभयो हुन्छ, हात जोडिदिनु भयो, दिने त कुरै गर्दैनन्। अब रितै जाउँ भने पत्नीले भरे के भन्लिन् फेरि। अब भगवान्ले बिदा गर्नुभयो। हेर्नु है, केही पनि त्यहाँ सुदामालाई दिनु भएन भक्तवत्सल भगवानको, त्यहीँ चाहिँ दिनु भएन। हेर्नु, कहाँ चाहिँ दिनु भएन? त्यहीँ हातमा डाइरेक्ट चाहिँ दिनु भएन। भन्नुको मतलब यहाँ हामीले बुझ्नुपर्ने छ, यो कथाले हामीलाई सन्देश के दिएको हो भने साक्षात् भगवान अगाडि प्रकट भएर हामीलाई हातैमा ला भनेर दिनुहुन्न अरे। बुझिराखौँ, यो कथाले दिने सन्देश यो हो। मुख्य हामीले बुझ्नुपर्छ, कथा सुन्दाखेरि, कथा सुन्दा आनन्द आउला, तर यसले दिने सार वस्तु के हो, यसले यो कथाले हामीलाई कस्तो सन्देश दिइराखेको छ, बुझाइराखेको छ के हो, यो प्रमुख हुन्छ। हामीले हो यो कुरा बुझ्यो भने जीवन स्वतः परिवर्तन हुन्छ। एकचोटि भनिदिनु राधे राधे। अब सुदामालाई अप्ठ्यारो लाग्यो, मागौँ भने कसरी मागौँ, अप्ठ्यारो लाग्दै लाग्दै अब उहाँ निक्लिनु भयो भक्तवृन्द, जानुभयो आफ्नो घर छेउछाउ पुग्नुभयो। पहिले आफ्नो जग्गा भएको ठाउँमा त महल छ है, पहिले आफ्नो घर भएको ठाउँमा के छ? महल छ, पुरै दरबार पो छ। जाँदा पुग्दाखेरि त राम राम राम, यहाँ के भइराखेको छ? म उता गइसकेपछि सुशीला ठाउँ छोडेर कतै गइन् र कसैले आएर यत्रो दरबार बनाएको हो कि के हो के हो, टुङ्गै भएन। अब रै पनि बोलाइ चाहिँ हेर्नु पर्यो भनेर बाहिरपट्टि गेटमा जानुभएछ। हेर्नु है, बाहिरपट्टि गेटमा पुगेर भन्नुभयो, ए सुशीला बाहिर आऊ। सुशीला एकदम सोह्र श्रृङ्गारले युक्त भएर बाहिर निक्लिन् भक्तवत्सल भगवानको। ए पतिदेव आइपुग्नुभयो आइपुग्नुभयो भनेर आरती सुनको थालीमा पो ल हेर्नु, हिजो थिएन, आज सुनको थालीमा आरती लिएर बाहिर निक्लिन्छन्। सुदामाले मजाले हेर्छन्, होइन यी मेरै पत्नी हुन् कि को हुन्, फेरि हेर्दा त उस्तै उस्तै देखिन्छ। भक्तवत्सल भगवानको ल हेर्नु त अचम्म, होइन मेरै पत्नी हो कि को हो त, फेरि यत्रो यो सोना चाँदी है पुरै झपक्क लगाएको छ, सुनको थालीमा आरती लिएर बाहिर निक्लेको छ। छक्क पर्नुभयो सुदामाजी। सुशीलाले भनिन्, ए पतिदेव के छक्क पर्नुभएको, त्यत्तिकै मैले उहाँ द्वारिका पठाएको हो हजुरलाई, मैले यो सब कुरा बुझेको थिएँ, मैले पठाएको कनिका खाएर पनि भगवान्ले मलाई कृपा गर्नुहुन्छ भन्ने मलाई लागेको थियो, मलाई त्यो विश्वास थियो। के थियो? विश्वास। विश्वास हो फलदायक भक्तवृन्द। यदि विश्वास भएन भने हामीलाई केही मिल्नेवाला छैन। त्यही भएर हामीमा एक प्रकारको त्यो अठोट चाहिन्छ, विश्वास चाहिन्छ। मैले भक्ति गरेँ भने, प्रभुप्रति म समर्पित भएँ भने अवश्यमेव उहाँले मलाई कृपा गर्नुहुन्छ। सबले भनिदिनु एकचोटि राधे राधे। सुशीलाले भन्नुभयो, पतिदेव हाम्रै घर हो, तपाईँ उता जानुभयो, रातो रात भगवान्ले यहाँनिर चाहिँ निर्माणकर्ताहरू पठाइदिनु भयो, इन्जिनियर पठाएर यत्रो डिजाइन भएर यत्रो महल बनाइदिनु भयो, यो सबै भगवान्को कृपा हो। भगवान् श्रीकृष्ण हेर्नु दिन दुखी असहायका सहायक हुनुहुन्छ भनेर मैले भनेको थिएँ नि, हो देख्नुभयो त। तपाईँ आज उहाँ जानाले हामीले अब जहिल्यै 15 दिनमा एकादशीको व्रत बसे भइगयो नि, अब खाना थिएन हिजो, एक दानो अन्न पनि थिएन र पो दिनै पछि भोकै हुन्थ्यौँ त हामी। तर अब आज सारा धन सम्पत्तिले युक्त प्रभु परमात्माले बनाइदिनु भएको छ भन्नुभयो, आरती गर्नुभयो, भित्र लिएर जानुभयो। आजको दिनदेखि सुदामालाई एकदम खुसियाली आएको छ गृहस्थ जीवनमा। भक्तवृन्द, विवाह गरियो, गृहस्थी हामी भइयो, हामीसँग अलिकति थोरै धन सम्पत्ति पनि भएन, केही कर्म गर्न मन लाग्यो भएन, खाना लाउनै पुगेन भने त्यो गृहस्थी पनि के गृहस्थी भयो र, होइन भक्तवृन्द? गाह्रो हुन्छ नि, घर व्यवहार चलाउन गाह्रो हुँदैन। आजदेखि अत्यन्त खुसियाली छाएको छ सुदामाकोमा। भगवान श्री कृष्णचन्द्रको।
भगवान श्री कृष्णचन्द्रको। भक्तवृन्द, यस्ता प्रकारले सुदामाको कल्याण भगवानले गर्नुभएको छ। एक समयको कुरा हो। अथैकदा द्वारवत्यां वसतो रामकृष्णयोः सूर्यो पराग सुमहानासित कल्पक्षय यथा। भगवान श्री कृष्ण त गुरुहरूले भनेको मान्नुहुन्थ्यो अरे, बुझ्नु है, गुरुहरूले जे भन्यो भगवान श्री कृष्ण त्यही मान्नुहुन्थ्यो। गुरुहरू भेला भएर भन्नुभयो, एक समयमा विद्वानहरू मिलेर भगवानसँग भन्न लागे, प्रभु अहिलेको चोटि साह्रै ठुलो सूर्य ग्रहण लाग्दैछ प्रभु। के लाग्दैछ? सूर्य ग्रहण। हाम्रो निवेदन छ, यो ग्रहण कालमा कुरुक्षेत्रमा स्नान गर्नका लागि जाउँ, कुरुक्षेत्रमा जाउँ हामी स्नान गर्नका लागि, साह्रै ठुलो पुण्य मिल्छ प्रभु। गुरुहरूले भनिदिनु भयो, शास्त्र विचार गरेर भनिदिनु भयो। अब भगवान पनि त गुरुहरूले भनेको कुरा काट्न सक्नुहुन्न थियो। भगवानले त्यो कुरालाई स्वीकार गर्नुभयो। सबले भन्नु राधे राधे। आफू मात्रै होइन अरे, समस्त परिवारलाई लिएर कहाँ जानुभयो? कुरुक्षेत्रमा जानुभयो। उता वृन्दावनबाट ब्रजवासीहरू पनि आए अरे। हेर्नु है, ब्रजवासीहरू जो गोपिनीहरू थिए, यता द्वारिकाबाट कुरुक्षेत्रमा भगवान पुग्नुभयो, उताबाट चाहिँ सारा ब्रजवासीहरू पनि आए, नन्द बाबाहरू पनि आउनुभयो। भक्तवृन्द, सबैसँग के भयो अरे? भेटघाट भयो। आज कहाँ? कुरुक्षेत्रमा आफूले गर्ने कर्महरू गर्नुभयो, साधु सन्त ब्राह्मणहरूलाई दान दक्षिणाहरू गर्नुभयो अरे त्यो समयमा, र ग्रहण स्नान गर्नुभयो भक्तवत्सल भगवानको। त्यो समयमा सारा सन्तहरू पनि आउनुभएको थियो। कहाँ? कुरुक्षेत्रमा आफूले ग्रहण स्नान गर्नका लागि। अनि त्यतिखेर भगवानले सन्तहरूको महिमा गाउँदै भन्नुभयो, न यम मयानि तीर्थानि न देवामृच्छिलामया ते पुनन्त्युरुकालेन दर्शना देव साधव। हे गुरुदेवहरू, हे साधु सन्त, हे ब्राह्मण देवहरू, हजुर हामी यहाँ तीर्थमा आयौँ कि आउन चाहिँ, तर हजुरहरू स्वयं मलाई दर्शन दिनका लागि मूर्तिमान तीर्थ भनेर हजुरहरू यहाँ आउनु भएको छ। सबले भनिदिनु राधे राधे। कसलाई दर्शन दिन? मलाई दर्शन दिन आउनु भएको हो हे प्रभु भन्नुहुन्छ। सारा सन्तहरूलाई भेला पार्नु भएछ भगवान श्रीकृष्णले। अनि सन्तहरूको महिमा गाउँदै भन्नुहुन्छ, तीर्थमा गएर हामीले स्नान गर्छौँ, तीर्थको दर्शन गर्छौँ, त्यसको फल त धेरै समय पछाडि हामीलाई मिल्न सक्छ, तर साधु सन्त गुरुहरूको दर्शन मात्रले, उहाँहरूसँगको त भेट मात्रैले त्यतिखेरै तत्काल फल मिल्छ भक्तवत्सल भगवानको। त्यसैले म तीर्थलाई पनि त्यति पवित्र मान्दिनँ, तर गुरुहरूको हजुरहरू जस्तै साधु सन्त जो सत्कर्ममा लागेका ब्राह्मणहरू हुनुहुन्छ, साधु सन्त हजुरहरूको चरणको तीर्थ नै मेरा लागि सबैभन्दा ठुलो तीर्थ हो। न यम मयानि तीर्थानि न देवा मृच्छिलामय। सबले भनिदिनु राधे राधे। यदि हजुरहरू साधु सन्त ब्राह्मणहरू नहुने भए यो तीर्थको महिमा कसले बताउँथ्यो र? यो तीर्थको महिमा यो हो भनेर कसले चिनाउँथ्यो र? यसरी भगवानले गुरुहरूको महिमा गाउनु भयो अरे। बुझ्नु, यो तीर्थलाई चिनाउनेवाला पनि को हो? गुरुहरू नै हो। यही कारणले त तीर्थभन्दा पनि ठुलो गुरुहरूको चरण हो भनेर भगवानले यस्ता प्रकारले भन्नुभयो। यदि गुरुहरू नहुने हो भने यो शास्त्रको व्याख्या कसले गर्थ्यो र त्यो तीर्थ, यो तीर्थको महिमा यो हो है भनेर कसले भन्थ्यो होला र संसारमा? त्यो तीर्थको महिमा पनि त हराएर जान्थ्यो होला आज, र मेरो महिमा पनि त हराएर जान्थ्यो होला। यसरी भगवानले ती गुरुहरूको वन्दना गर्नुहुन्छ भक्तवत्सल भगवानको। अब हेर्नु, यसरी यहाँनिर महिमा गाउनु भएको कथा प्रसङ्ग छ भक्तवृन्द। अब यहाँनिर अगाडि गएर अर्जुन र सुभद्राको विवाहको कथा प्रसङ्ग रोचक छ। यहाँनिर सुखदेव स्वामीले त्यो पनि भन्नुहुन्छ। कति बज्यो? 3:30। भक्तवत्सल भगवानको।
त यस्ता प्रकारले यहाँनिर महिमा गाउनु भएको छ। त्यस पछाडि कुरुक्षेत्रमा स्नान गर्नुभयो, आफू आउनु भएको छ है। अर्जुन को विवाह चाहिँ यहाँनिर सुभद्रासँग गरिदिनु भएको छ। यी कथा प्रसङ्गहरू यहाँनिर रहेका छन्। परीक्षितले प्रश्न गर्नुभयो, भगवान हे प्रभो, हे सुखदेवजी, ब्रह्म निर्गुण निराकार छ भनेर पनि शास्त्रहरूले भनेका छन्। अब ब्रह्म निर्गुण निराकार छ भने श्रुतिहरूले भगवानको वर्णन कसरी गर्छन्, यसको बारेमा बताइदिनुहोस् भनिसकेपछि अब यहाँ सुखदेव स्वामीले नरकुट छन्दमा वेदस्तुतिको वर्णन गर्नुहुन्छ। सबले भनौँ राधे राधे। जय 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 जाम जित दोष गृहीत गुणाम त्वमसि यदात्मना समवरुद्ध समस्त भगः अग जगदोक सामखिल शक्त्यवबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः। जय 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 जाम जित दोष गृहीत गुणाम त्वमसि यदात्मना समवरुद्ध समस्त भगः अग जगदोक सामखिल शक्त्यवबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः। भक्तवत्सल भगवानको यो के हो? वेदस्तुति हो। श्रीमद् भागवत महापुराणमा राखिएको छ। प्रभु परमात्मा निर्गुण निराकार अवस्थामा रहँदाखेरि जसरी सुतेका कोही सम्राटलाई सुत मागध बन्दीजन आदिले गीत गाएर जगाउँछन्, यसरी नै भगवती श्रुतिले नै परमात्माको शक्तिको वर्णन गर्नुहुन्छ। हे अजित, तपाईँको जय होस्, तपाईँको जय होस् भनेर यसरी वर्णन गर्छन् र यसरी जगाउँछन् भनेर यस्ता प्रकारले यहाँनिर भन्नुहुन्छ। परीक्षितले अगाडि गएर सोध्नुभयो, गुरुदेव एउटा कुरा बताउनुहोस्, भगवान भोले बाबा महाफक्कड हुनुहुन्छ भनेको भगवान भोले बाबा बाघको छाला बेरेर हिँड्नुहुन्छ, खरानी धसेर हिँड्नुहुन्छ, उहाँसँग केही गरगहनाहरू सोना चाँदीहरू केही छ? उहाँले केही त्यसलाई धारण गर्नुहुन्छ? धारण गर्नुहुन्न। त्यसो भए भगवान भोलेनाथका भक्तहरू चाहिँ धनी किन हुन्छन् अनि भगवान श्री हरि नारायणका भक्तहरू चाहिँ किन अलिकति थोरै गरिब जस्ता देखिन्छन्? भक्तवत्सल भगवानको भन्नुको मतलब भगवान श्री हरि नारायण त स्वयं लक्ष्मी पति होइन र, धन ऐश्वर्यका पति, उहाँका भक्तहरू चाहिँ अलिकति निर्धन जस्तो किन हुन्छन्? जोसँग केही पनि छैन, भगवान भोलेनाथको चाहिँ म परम भक्त हुँ भनेर हिँड्यो र सही कर्म गर्दै गयो भने फेरि उसलाई चाहिँ किन धन मिल्दै जान्छ? भक्तवत्सल भगवानको देवासुर मनुष्येषु ये भजन्त्य शिवं शिवं प्रयास्ते धनिनो भोजा न तु लक्ष्मीः पतिं हरिं। यहाँ सिधा उत्तर दिनुहुन्छ। अब यहाँ कथा वृकासुर दैत्यको कथा छ भक्तवृन्द। भगवान भोलेनाथले चाहिँ वरदान दिनका लागि यो र त्यो भनेर बसिरहनुहुन्न अरे के। एकदम भक्त छ भने भगवान भोलेनाथ एकदम छिट्टो प्रसन्न हुने भगवान हुनुहुन्छ नि त, एकदम छिटो आशीर्वाद तुरुन्तै दिइहाल्नुहुन्छ अरे। अब भगवान श्री हरिनारायणजी के गर्नुहुन्छ अरे भने यो कतिको भक्त हो त, आज मात्रै ठिक पार्दैछ कि मेरो अगाडि आएर भोलिदेखि यसको आचरण कस्तो हुन्छ? भक्तवत्सल भगवानको यसलाई विचार गर्नुहुन्छ अरे श्री हरिनारायणले, बुझ्नु, विचार गर्नुहुन्छ अनि त्यस पछाडि मात्रै उसलाई आफ्नो बनाउनुहुन्छ। भक्तवृन्द, धेरै समय लाग्न सक्छ। भगवान भोलेनाथले चाहिँ एकदम छिटो जे भने पनि आशीर्वाद दिइहाल्नुहुन्छ। हेर्नु भक्तवत्सल भगवानको, हेर्नु त यस्ता कथाहरू छन्। त्यही भएर यहाँनिर भन्नुहुन्छ क्षणे रुष्टा क्षणे तुष्टा, एकदम छिटो रिसाउने पनि भगवान भोलेनाथ र छिट्टै प्रसन्न हुने पनि भगवान भोलेनाथ भएका कारणले गर्दा उनीहरूका भक्त यदि कोही छन् एकदम आत्मीय, एकदम भक्ति गरेर अगाडि बढेका छन् भने उनीहरूलाई चाहिँ छिटो धन सम्पत्तिको चाहिँ वरदान मिल्न सक्छ भनेर यस्ता प्रकारले यहाँनिर भन्नुहुन्छ भक्तवृन्द। अब अब यहाँनिर त्रिदेवको महिमा बताउनुहुन्छ अगाडि गएर। ब्रह्मा, विष्णु र महेश यी तीन मध्ये सबैभन्दा ठुला देवता को हुन् भनेर प्रश्न आउँछ। अब यी तिनैजना के हुन्? बराबर हुन् भक्तवत्सल भगवानको। उनै ब्रह्मा कोही बेला नारायण बन्नुहुन्छ, कोही बेला भोलेनाथ बन्नुहुन्छ, उनै नारायण कोही बेला भोलेनाथ बन्नुहुन्छ, कोही बेला ब्रह्मा बन्नुहुन्छ। यो कल्प कल्पान्तरमा यी विभिन्न भेदहरू छन्। अब यहाँनिर भृगु ऋषिले परीक्षा गर्न जाँदाखेरि त्यो समयमा यहाँ अलिकति कथा लामो छ भक्तवृन्द, म सर्टकटमा सिधा बताउँछु। भृगु ऋषिले ब्रह्माजी कहाँ पनि जानुभयो, भगवान भोलेनाथ कहाँ पनि जानुभयो है। त्यहाँनिर अलिकति अहङ्कार आएको जस्तो महसुस गर्नुभयो। अनि भगवान श्री हरि नारायण कहाँ पुगेर गएर भृगु ऋषिले नि ब्राह्मणले गएर भगवान श्री हरि नारायणका छातीमा एक लाताले हान्नुभएछ, यसरी भक्कै लाताले हान्नुभएछ। त्यतिखेरै श्री हरि नारायणले लौ ब्राह्मण देवता राम राम राम, तपाईँको यस्तो कमलो खुट्टाले मेरो छातीमा मजाले बजार्नुभयो, कति दुःख होला नि भनेर के गरिदिनु भएछ? मालिस गर्न लाग्नु भएछ भक्तवृन्द। अब त्यस पछाडि यहाँनिर भृगु ऋषिले भन्नुभयो, भगवान भोलेनाथ कहाँ जाँदाखेरि पनि अलिकति छिटो रिसाए जस्तो भयो, ब्रह्माजी कहाँ जाँदाखेरि पनि तिमी त मेरो छोरा पो हौ त भनेर उहाँले प्रणाम पनि फर्काउनु भएन जाँदाखेरि, उहाँ जाँदाखेरि। तर भगवान श्री हरि विष्णुलाई चाहिँ गएर लाताले भक्क हान्दाखेरि पनि अहो ब्राह्मण देवता ब्राह्मणीय हुनुहुन्छ नि त। हेर्नु जति पनि भगवान श्री हरि विष्णुका अवतारहरू छन्, भगवान श्री रामको अवतार, भगवान श्री कृष्णका अवतार, हेर्नु ब्राह्मणको र गाईको र वेदको उहाँले के गर्नुभएको छ? संरक्षण गर्नुभएको छ र सारालाई शिक्षा दिनुभएको छ। उनीहरूमा यदि सत छन् भने, है भक्तवृन्द, सत छन् भने उनीहरूबाट सही ऊर्जा प्राप्ति हुन्छ, त्यो ऊर्जाले यजमानको कल्याण हुन्छ भक्तवत्सल भगवानको। अतीव कोमलौ तात चरणौ ते महामुनि, अतीव कोमलौ, हे ब्राह्मण तपाईँको खुट्टा त कति कमलो, चरणौ तपाईँको चरण कति कमलो, हजुरलाई दुःख होला भनेर यसरी मालिस गरिदिनु भएको थियो अरे भक्तवृन्द। र यहाँनिर उहाँले छातीमा बजार्नु भएको थियो नि भृगु ऋषिले, यसरी यहाँनिर हो त्यो छाप छ अरे, यसरी भनिन्छ, श्रीवत्स चिन्ह पनि भनेर भन्ने गरिन्छ भक्तवत्सल भगवानको। अब यस्तै प्रकारले यहाँनिर अगाडि गएर राजा परीक्षित एकचोटि शुकदेव स्वामी भन्नुहुन्छ, एकचोटि अर्जुन द्वारिकापुरीमा आउनुभएको थियो। त्यही समयमा भगवानको द्वारिकापुरीमा त्यहाँनिर अब यहाँ अर्जुनको एउटा अहङ्कारको कथा छ, अर्जुनमा पनि अहङ्कार आएको कथा छ। अब यो कथा पुरै बताइरहन हामीसँग समय अलिकति छैन भक्तवृन्द, हजुरहरूले कथा सुन्नुभएकै छ। अर्जुनलाई बारम्बार उनले विभिन्न प्रतिज्ञाहरू गरेका थिए, बरु म मर्छु तिमीलाई बचाउन सकिनँ भने भनेर कहिले प्रतिज्ञा गर्थे, कहिले के भनेर प्रतिज्ञा गर्थे। त्यो सारा प्रतिज्ञाको पनि रक्षा गर्दै अर्जुनको पनि रक्षा कसले गर्नुभएको छ? भगवान श्रीकृष्णले गर्नुभएको छ। सबले भनौँ राधे राधे। त यहाँनिर भूमा पुरुषको दर्शन, यी सबै कुराहरू भगवानले अर्जुनलाई गराउनु भएको कथा प्रसङ्ग यहाँनिर छ। अब समय अगाडि बढिरहेको छ भक्तवृन्द। यो कथा कसले कसलाई सुनाउँदै हुनुहुन्छ? शुकदेव स्वामीले कसलाई? राजा परीक्षितलाई। एकचोटि भनिदिनु राधे राधे। भगवानले यसो विचार गर्नुभयो, यस धराधाममा आइयो, अब धराधाममा आइयो, ती असुरहरूलाई पनि विनाश गरियो, धर्मको स्थापना गरियो। अब मेरो पनि त यो धराधाम छोडेर जाने बेला भयो। भगवानले यो विचार गर्नुभयो, म यो धराधाम छोडेर गइसकेपछि अब यी यदुवंशीमा अहङ्कार आउन सक्छ। भगवानले यो विचार गर्नुभयो भक्तवृन्द, यो कुरा बुझिराख्नु होला। हो नि त, अब कलियुग आउँछ, भगवान जाने बित्तिकै त कलियुगले प्रवेश गरेको छ नि त यहाँ है। राजा परीक्षितको पालादेखि भगवानले यसो विचार गर्नुभयो, अब यी 56 कोटी यदुवंशी 101 बलिया छन्। हेर्नु, यति बलिया छन्, झन्डै भगवान श्रीकृष्ण जत्तिकै जत्तिकै सामर्थ्य राख्छन्। भोलि मैले यस धराधामलाई छोडेर गइसकेपछि उनीहरूले के भन्छन्? हामी त यदुवंशी हौँ, भगवान श्रीकृष्णका सन्तान हौँ, तिमीहरू कसैले पनि हामीलाई सक्दैनौ भनेर भोलि उधुम मचाउन सक्छन्, अराजकता मचाउन सक्छन्। अब यिनीहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ भक्तवत्सल भगवानको।
अब भगवानको कृपाले त्यतिखेर द्वारिकामा केही सन्तहरूको आगमन हुन्छ। यो सबै के छ? भगवानको इच्छाबाट भइरहेको छ भक्तवृन्द। भगवानले सबै सन्तहरूलाई सम्मान गर्नुहुन्छ, गुरु ब्राह्मणहरूलाई सम्मान गर्नुभयो। भगवानले भन्नुभयो, मेरो एउटा इच्छा छ, तपाईहरूले द्वारिकामा आफ्नो चातुर्मास्य व्रत सम्पन्न गर्नुहोस्। एकचोटि भनिदिनु राधे राधे। चतुर्मास व्रतको नि धेरै ठुलो महत्त्व छ। हेर्नु, अन्तिममा भगवानले यस धराधामलाई छोडेर जाने बेलामा पनि भगवानले नै साधु सन्तहरू गुरुहरूलाई बोलाएर चातुर्मास्यको व्रत सम्पन्न गराउनु भएको थियो। स्वयं भगवान कर्ता बनेर बस्नुहुन्थ्यो, गुरुहरू बसेर यसरी नै कथा सुनाउनुहुन्थ्यो र चतुर्मास सम्पन्न गराउनु भएको थियो। भक्तवृन्द, चतुर्मासको यति ठुलो महत्त्व छ। हरि शयनी एकादशीदेखि हरि बोधनी एकादशीसम्मको जो 4 महिना हुन्छ भक्तवृन्द, यसलाई चतुर्मास भनिन्छ। सबले भनिदिनु एकचोटि राधे राधे। यस्तो पावन समय रहन्छ। लगभग अब असार साउनदेखि कार्तिक मङ्सिरसम्म कहिलेकाहीँ यताउता पक्षले जान सक्छ, हो त्यो समयको बिच हामीले यसरी बुझ्नु पर्यो। अब भगवानले यो विचार गर्नुभयो, सन्तहरूले पनि भन्नुभयो, लौ त प्रभु ठिकै छ, हजुर कहाँ यहाँनिर आएर चतुर्मासको व्रत गर्न पाउनु यो त सौभाग्यको कुरा हो, यो हाम्रो इच्छा पनि थियो। भगवानले बगैँचामा ठुलो पण्डाल टेन्ट बनाइदिनु भयो, खाने बस्ने सुत्ने सबै व्यवस्था, नुहाउने है, भगवानको चाहिँ सत्सङ्ग गर्ने पूजा गर्ने सबै व्यवस्था मिलाइदिनु भयो। भक्तवृन्द, भगवान मैले भनिहालेँ आफ्ना काम धन्दाहरू सक्नुहुन्थ्यो र आएर कर्ता बनेर बस्नुहुन्थ्यो अनि कथा सुन्नुहुन्थ्यो। यसरी समय बित्दै गइरहेको थियो। एक दिनको कुरा हो, अब भगवानका छोराहरू साम्ब सहित, बुझ्नु है, भगवानका छोराहरू जाम्बवती पुत्र साम्ब, साम्ब सहित अरू छोराहरूले यसो सोचेछन्, होइन हाम्रा पिताजी सारा व्यक्तिले मान्ने व्यक्ति, यी गुरुहरू यी धोती कुर्ता लगाएका गुरुहरूका अगाडि बसेर आएर जहिले पनि कथा सुन्नुहुन्छ, सत्सङ्ग गर्नुहुन्छ, होइन के रहेछ त हो यी गुरु यी ब्राह्मणहरूमा कति शक्ति रहेछ त हो, चेक गरौँ भन्ने विचार गरेछन्। हेर्नु है केटाकेटीले, भक्तवत्सल भगवानको बुझ्नु होला। अब परीक्षाको परिणाम के हुन्छ भन्ने कुरा यहाँनिर यो सन्देश यहाँनिर दिँदै हुनुहुन्छ भक्तवृन्द। अब यो आफ्नै कल्याणका लागि अरे बुझिराख्नुपर्छ हामीले। अब के गरेछन् त ती केटाकेटीहरूले भने, साम्ब चाहिँ छोरी मान्छे जस्तै जस्तै अनुहार गरेका थिए अरे। हेर्नु है, छोरी मान्छेको जस्तै जस्तै अनुहार मिल्दोजुल्दो थियो। अब साम्बलाई के गराइदिएछन्? साडी लगाइदिएछन्। के लगाइदिए? साडी लगाइदिए, पुरै छोरी मान्छे बनाएर ल्याएछन् भक्तवृन्द। अनि साधु सन्तहरूको छेउमा आएर भन्न लागेछन्, हे महात्मा हो, यी हाम्री को हुन्? भाउजू हुन्। यी भाउजू यतिखेर गर्भवती छन्। ल हजुरहरूले बताइदिनुहोस् त, यिनको पेटमा छोरा छ कि छोरी छ? भक्तवत्सल भगवानको गुरुहरूलाई आएर नि मेरो छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ भनेर नसोध्नु कहिले पनि, चिनाएर आउँदा, बुझ्नुभयो? कहिले पनि नसोध्नु। किन सोध्नु? छोरा भए पनि एउटै हो, छोरी भए पनि एउटै हो, होइन? भक्तवत्सल भगवानको ल भनिदिनु त। हेर्नु है, त्यो नाटक छ नि त उनीहरूको त, बुझ्नुभयो? यहाँ पेटमा अब कपडा कसिहालेछन् अस्ति धुन्धुलीले जस्तै नि, बुझ्नुभयो नि? यसरी यस्तो पुटुस्स बनाएछन् अनि यसो घुम्टो पनि लगाउने, लजाए लजाए जस्तो पनि गर्दा रहेछन्। अनि साम्बालाई छेउमा ल्याएर यी हाम्री भाउजू गर्भवती छन्, हे परीक्षा गरेका उनीहरूले। हेर्नु है, यी गुरुहरू कतिको जान्ने रहेछन् र स्वयं ब्रह्माण्डका नायक नारायण भगवान जो श्रीकृष्ण हुनुहुन्छ उहाँ नै अगाडि बसेर गुरुहरूले भनेको प्रवचनमा पुरै मुन्टो हलाएर बस्नुहुन्छ, ताली बजाउनुहुन्छ, ती गुरुहरूको सेवा गर्नुहुन्छ है, राति राति गएर खुट्टा पनि मिच्दिनुहुन्छ, यताउता सबै कुराहरू उनीहरूले चियो गरेर हेर्दा रहेछन् के। यसरी सबै कुराहरू सबै देखिरहेका छन् नि त। राम राम, हाम्रा पिताजी यत्राले मान्ने व्यक्ति गएर गुरुहरूको सेवा गर्नुहुन्छ जहिले। अब परीक्षा गर्नु पर्यो भनेर गएका थिए यिनीहरू। अब त्यहाँनिर हेर्नु भयो के त भन्दाखेरि ऋषि सन्तहरू साधुहरू त धेरै हुनुहुन्थ्यो, अरू साधुहरू त शान्त हुनुहुन्थ्यो, दुर्वासा ऋषि हुनुहुँदो रहेछ त्यहीँनिर, बुझ्नु है। दुर्वासा एकदम छिटो रिसाउनु पनि हुन्थ्यो। दुर्वासा ऋषिले यसो ध्यान दृष्टिले हेर्नुभएको, यी त छोरा मान्छे हुन्, भर्सक अब श्राप नदिउँ भन्ने लागेको थियो, तर बारम्बार उनीहरूले खिल्ली उडाउँदै के विभिन्न कुराहरू भन्दै धोती लाउने, कुर्ता लाउने, ह्यान त्यान हरेक कुराहरू भन्दै अब के के भन्दाखेरि गिल्ली गर्न सकिन्थ्यो, उडाउन सकिन्थ्यो, ती कुराहरू भन्दै उडाउँदै अरू गुरुहरू त बोल्नु भएको छैन। दुर्वासा ऋषिलाई त झनक्क रिस उठेको, राम राम राम, हाम्रो खिल्ली उडाउने बुबा चाहिँ हाम्रो सेवा गर्ने रात दिन है, यिनीहरू आएर चाहिँ तिनै बुबाका सन्तान उनीहरू आएर चाहिँ हाम्रो खिल्ली उडाउने भनिदिनु भएछ। जन इष्यति वो मन्दा मुसलम कुल नाशनम, तिमीहरूको यो भाउजूको पेटमा नि यतिखेर यहाँनिर न छोरा छ न छोरी छ, तिमीहरूको कुल वंश नै सखाप गर्ने एउटा मुसल छ। भक्तवत्सल भगवानको एउटा फलामको मुसल छ, न छोरा छ न छोरी छ भनेर श्राप दिनुभयो। हेर्नु है भक्तवृन्द। अब जब श्राप पाए भन्ने कुरा सुन्ने बित्तिकै अब साम्बले हतार हतार, अब डर लाग्यो नि त हेर्नु, तुरुन्तै फेरि उनीहरूलाई डर पनि छ फेरि यो श्राप लाग्छ भनेर, तर परीक्षा गर्न खिल्ली उडाउन गएका छन्। यो सबै भगवानको कृपा थियो हेर्नु, किनभने ती 56 कोटी यदुवंशीहरूलाई नाश गर्नु छ र आफू धराधाम छोडेर जानु छ। हतार हतार खोलेर यसरी हेर्दाखेरि त साँच्चै एउटा फलामको मुसल निक्लियो भक्तवत्सल भगवानको। अब हेर्नु, डरले हतार हतार उग्रसेन राजा भएको ठाउँमा गए। अनि उग्रसेन राजा पनि डराउन लाग्नुभयो, राम राम राम, अब के गर्ने त, अब के गर्ने? सबैले सल्लाह गरे, भरे कुलको नाश हुन्छ, यो फलामको मुसल उत्पत्ति हुन्छ भनेर श्राप दिएका छन्, भरे कुलको नाश हुन्छ होला, बरु जाउँ गएर खोलामा समुद्रको तटमा जाउँ र त्यो फलामलाई घिसी घिसी त्यसलाई हिलो चाहिँ चूर्ण बनाएर चाहिँ पानीमा बगाइदिउँ। त्यति भइसकेपछि त पक्कै पनि यो फलामले कसैलाई पनि पिर्दैन होला भक्तवत्सल भगवानको। अब यो विचार गरेछन् उनीहरूले र गएर उनीहरूले घिस्न लागे। हेर्नु, ढुङ्गामा घिस्ता घिस्ता गरे, चूर्ण बनाए, अन्तिममा यत्रो यत्रो टुक्रो बाँचेको रहेछ के हेर्नु, तिखो न तिखो, पुरै तिखो एउटा टुक्रो बाँचेको रहेछ। अब हो यो टुक्रो, यति टुक्रोले त कसलाई के गर्छ होला र भनेर लगाइदिए समुद्रमा भक्तवत्सल भगवानको। अब समय बित्दै गयो भक्तवृन्द। त्यो जो घोटेको थियो नि, घोटेको लेदो, त्यो लेदोबाट त एराका नाम गरेको एउटा घाँस पलाएछ, यत्र त डाँठ गरेको घाँस पलाएछ। हेर्नु है, त्यो सबै चाहिँ खोलाको किनारैभरि अब घाँसै घाँस पलायो, तर यत्र त डाँठ गरेको निकै दह्रो दह्रो हुँदो रहेछ त्यो उखाल्दा ओर्दाखेरि पनि हेर्नु, र त्यो चाहिँ लौरे टेकेर हिँड्न पनि मिल्ने एकदम दह्रो के, त्यत्रो त्यत्रो घाँस पलायो भक्तवृन्द। अब उनीहरू त फर्केर आए। हेर्नु, त्यो एउटा फलामको टुक्रो फालेको छ नि त है, समुद्रमा खोलाको टुक्रो फालेको, के अरे त्यो फलामको टुक्रो फालेको छ। एउटा मल्लाह रहेछ भक्तवृन्द, माछालाई उसले जालमा पारेछ। बुझ्नु, त्यो फलामको टुक्रो त एउटा माछाले खाएको रहेछ, त्यो मल्लाह त्यो सिकारीले माछालाई जालमा पारेछ। जाल हान्दाखेरि त्यो माछाको पेट चिरेर हेर्दाखेरि त फलामको टुक्रो निक्ल्यो एउटा। राम राम, कति तिखो चाहिँ रहेछ हौ यो। अब यो चाहिँ मैले बाणको टुप्पोमा लगाएर शिकार खेल्न गएँ भने यो चाहिँ कुनै केहीलाई लाग्यो भने त ठहरै हुन्छ, यो त मलाई काम लाग्ने पो रहेछ भनेर उसले के गरेछ, त्यो बाणको नोखमा लगाएछ। सबले भनिदिनु राधे राधे। भक्तवृन्द, अब समय बित्दै गयो, समय बित्दै गयो भक्तवृन्द। अब यहाँ भगवानले अब यहाँ बिचमा पनि अलिकति यहाँ जनकजीको नवयोगेश्वरहरूको चाहिँ वर्णन आउँछ, कथाहरू आउँछ, त्यही बिचमा धेरै समय व्यतीत हुन पर्यो नि त, ती कुराहरू आउँछन्, भगवानले त्यहाँ कृपा गर्नुभएको कुराहरू आउँछन् भक्तवृन्द। अब यति भएर त्यो समय टरेको छ, यतिसम्म पुगेको छ। अब देवताहरू एक दिन भगवान भएको ठाउँमा आए, हे प्रभु अब हजुरको जाने बेला भो, यो सबै कुरा भगवानलाई थाहा छ, यसरी यसरी श्राप परेको छ, यो यो कुराहरू भएका छन्, यस्ता यस्ता भएका छन्, यो सबै कुरा थाहा छ भक्तवृन्द। अब भएका असुरहरू सबैको नाश भइसकेको छ। भगवान आएर, के अरे देवताहरू आएर भगवानको छेउमा आएर स्तुति गर्दै भन्न लागे, प्रभु अब हजुरले यदुवंशेवतीर्णस्य भवतः पुरुषोत्तम शरत्शतं व्यतीयाम पञ्चविंशाधिकं। प्रभो प्रभो हजुर यस धराधाममा आउनु भएको पनि 125 वर्ष व्यतीत भइसक्यो। सबले भनिदिनु राधे राधे। र यो पृथ्वीको भारलाई हजुरले हरण गरिसक्नु भएको छ।
अब हजुर आफ्नो लोकमा जानु पर्दछ। यसरी भनिसकेपछि भगवानले पनि त्यो कुरालाई स्वीकार गर्नुभयो। अब यताउता विभिन्न अपशगुनहरू हुन लागे अरे भक्तवृन्द। यो कुरा उद्धवजीलाई थाहा भयो, भक्तवत्सल भगवानको। उद्धवजीलाई पनि थाहा भएको छ, सबैलाई थाहा भएको छ। भगवानले अब सबै द्वारकावासीहरूलाई भेला पार्नुभयो र भन्नुभयो, हे द्वारकावासी हो, अब हामीलाई त श्राप परेको छ, थाहा छ कि छैन? छ। कसले श्राप दिनुभएको छ? दुर्वासा ऋषिले। कुलकै नाश होस्, वंशकै नाश होस् भनेर श्राप दिनुभएको छ। अब यो श्राप कटाउनका लागि हामी प्रवास क्षेत्रमा जानुपर्छ भक्तवत्सल भगवानको। अब हामी कहाँ जानुपर्छ? प्रवास क्षेत्रमा जानुपर्छ। अब सबै साथमा जाने हो भने अब त्यहाँ गएर के गर्नुपर्छ? ब्राह्मणको श्राप हो, दान दक्षिणा गर्नुपर्छ, सबै कुराहरू गर्नुपर्ने कर्महरू यज्ञहरू गर्नुपर्छ, अनि त्यो श्राप मोचन गर्ने काम गर्नुपर्छ भनेपछि सबैजना तयार भए भक्तवृन्द। सबैजना तयार भए अनि सबैजना कता गए? प्रवास क्षेत्रतिर गए भक्तवत्सल भगवानको। अब यहाँनिर अगाडि गएर दत्तात्रेयका 24 गुरुहरूको ज्ञान दिनुहुन्छ सुखदेव महाराजले राजा परीक्षितलाई। भक्तवृन्द, 24 गुरुहरूका कथाहरू छन् यहाँनिर, कसलाई बनाउनु भएको थियो भन्ने कुराहरू, पृथ्वी, वायु, आकाश, यी सबै कुराहरू रहेका छन्। अब प्रवास क्षेत्रमा गइसकेपछि त्यो समयमा भगवानले उद्धवलाई वैराग्यको उपदेश दिनुभएको छ। भक्तवृन्द हेर्नु, के को उपदेश दिनुभएको छ उद्धवलाई? उद्धव भनेको भगवानका मित्र, जसले अस्ति कहाँ पठाउनु भएको थियो? ब्रजमा पठाउनु भएको थियो नि त। जसलाई, कसलाई? उद्धवलाई। बुझ्नु, उहाँमा ज्ञान थियो सज्जन, उहाँमा वैराग्य थियो, सबै थियो, तर भक्ति कम थियो, प्रेम कम थियो। त्यही भक्ति प्रेम जगाउनका लागि पठाउनु भएको थियो ब्रजमा। गोपीहरूको भगवानप्रतिको त्यो प्रेम देखेर उनलाई पनि भक्ति जागृत भएको थियो। सबले भनिदिनु राधे राधे। अब वैराग्यको विशेष उपदेश दिनुभयो। उद्धवले पनि भन्नुभयो, प्रभु अब हजुरले के गर्दै हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। हे प्रभु, हजुरले त यस धराधामलाई छोडेर जान खोज्दै हुनुहुन्छ, त्यसैले मलाई पनि साथमा लिएर जानुहोस्। उद्धवले के भन्नुभयो? मलाई पनि साथमा लिएर जानुहोस्। त्यो समयमा भगवानले भन्नुभयो, हे उद्धव, अब तिमी पनि गयौ भने मेरो यो महिमा, मैले अहिलेसम्म गरेको लीलाको प्रचार कसले गर्छ? चाहिँदैन मान्छे एउटा? चाहिन्छ। यसै कारणले गर्दा तिमीले मसँग जान मिल्दैन। अब तिमी यहीँ धरतीमा बस। अब तिमी कहाँ जाऊ? बदरीनाथ जाऊ, उतै जाऊ र मेरो महिमाको के गर? प्रचार गर। भक्तवत्सल भगवानको। अब त्यो समयमा उद्धवजी भगवानसँग छुट्टिन मान्नुहुन्न, हेर्नु, छुट्टिन बन्दै मान्नुहुन्न। यति यहाँनिर भाव विभोर हुनुहुन्छ, भगवानले सम्झाउनुहुन्छ बारम्बार, म त यस धराधामलाई छोडेर जान्छु, तिमी जाऊ भनेर बारम्बार पठाउनु भन्नुहुन्छ। अब उद्धवजीले अन्तिममा भन्नुहुन्छ, हे प्रभु, यदि हजुर यस धराधामलाई छोडेर जानुहुन्छ भने हजुरको मलाई एउटा चिन्ह छोडेर जानुहोस्। के? चरण पादुका, खुट्टामा लाउने खराउ दिनुहोस् मलाई। मेरो त गुरु नै हजुर हुनुहुन्छ, मेरो गुरु अरू को छ र? सारा समयमा मैले हजुरलाई नै गुरु मानेको छु, हजुरलाई नै मैले पुजेको छु, हजुरलाई नै मैले हृदयमा सजाएको छु। जे कर्म गर्दाखेरि पनि हे गुरुदेव भनेर मैले हजुरको स्मरण गर्ने गरेको छु। यसै कारणले गर्दा हजुरले मलाई खराउ दिनुहोस्, खुट्टाको पाउ तपाईँले टेक्दै गरेको हो, यही खराउको म के गर्छु? पूजा गर्छु। भक्तवत्सल भगवानको। ल हेर्नु है, चरण पादुका माग्नुभयो उद्धवजीले, त्यही चरण पादुका भगवानले दिनुभयो आफूले लगाएको। अनि उद्धवजीले आफ्नो शिरमा के गर्नुभयो? त्यो चरण पादुका राख्नुभयो भक्तवत्सल भगवानको। अब त्यतिखेर यहाँनिर भनिएको छ भक्तवृन्द, उद्धवलाई नै उपदेश दिँदै अब आफू धराधाम छोडेर जानुभन्दा अगाडि आफ्नो सारा तेज भगवानले के गर्नुभएको छ?
भागवतमा राखेर जानुभएको छ भन्ने कथा प्रसङ्ग छ यहाँनिर। अनि त्यही भागवत प्रचारका लागि उद्धवजीलाई पठाउनु भएको छ। अब समय यता बित्दै गइराखेको छ भक्तवृन्द। प्रवास क्षेत्रमा आफ्ना 56 कोटी यदुवंशीहरूलाई लिएर भगवान जानुभएको छ नि त, उहाँ प्रवास क्षेत्रमा हुनुहुन्छ। उद्धवजीलाई त्यता त्यतै बद्रीवनतिर पठाउनु भयो। अब यता यज्ञ गर्न लाग्नुभयो भक्तवृन्द। यज्ञ गराएर दान दक्षिणाहरू गुरुदेवहरूलाई दिनुभएको छ। सबले भनिदिनु एकचोटि राधे राधे। दान दक्षिणाहरू दिनुभयो। अनि भगवान यो सिन्के धुप चाहिँ ऊ पर लगेर उता औँली सवारीको अलि यता भित्तापट्टि बाल्देऊ त लैजाऊ। भक्तवत्सल भगवानको। अब भगवान यस धराधामलाई छोडेर जाने बेला भएको छ भक्तवृन्द। यज्ञ गर्नुभयो, दान दक्षिणाहरू सबै दिनुभयो है। अनि त्यस पछाडि अब ती 56 कोटी यदुवंशीहरूको नाश गर्नुपर्ने छैन त भगवानले? नाश गर्नुपर्ने छ हेर्नु। र ब्राह्मणको श्राप पनि त्यही परेको छ। जुन क्षेत्रमा प्रवास क्षेत्रमा जानुभएको छ होै किनारभरि त्यही एराका नाम गरेको घाँस पलाएको छ, यत्र यत्र डाँठ गरेर हेर्नु। अब सबै कर्महरू सकियो भक्तवृन्द, सबै दान दक्षिणाहरू सबै कुराहरू पूर्णावतीहरू भइसक्यो। दान दक्षिणाहरू गरिसकेर अब भगवानले उनीहरूलाई के गराउनु भयो अरे त भन्दा अब त्यो मधु हुन्छ नि, मधु मह भन्छ नि है, त्यो मह चाहिँ एकदम छिप्पेको खायो भने मान्छे मात्छ अरे कि के गर्छ? मात्छ, बुझ्नुभयो नि। हो है मध प्रसादको रूपमा ल खाओ भन्दै पिलाइदिनु भयो अरे सबैलाई हेर्नु। अब कडा थियो हेर्नु, अब मजाले सबैले खाए, जति पनि गएका थिए सबैले खान लागे। खाइसकेपछि त अब एकछिनबाट त रन्थनिन लागे हेर्नु भक्तवृन्द, सबै रन्थनिन लागे। एकछिनबाट त कम कि म कम भन्न लागिहाले हेर्नु है, त त त ए त को अरे भन्न लाग्यो। अब चिन्न छोडे आफआफ्नो नजिकमै के भन्छ अरे भन्छ, अर्कोले गर्दा गर्दै झगडा पऱ्यो भक्तवृन्द। छेउमै अब यत्र यत्र डाँठ गरेका एरका नाम गरेको घाँस उम्रिएको थियो, त्यही घाँसलाई त्यही डाँठलाई फुत्तै तान्दै एकले अर्काको टाउकामा हानेका छन्, अर्काले अर्काका टाउकामा हानेका छन्। गर्दा गर्दै 56 कोटी यदुवंशी सबै स्वाहा भक्तवत्सल भगवानको। भगवानको आँखै अगाडि सबै हेर्दा हेर्दै स्वाहा भए भक्तवृन्द। अब यहाँनिर भनिएको छ बलरामजी पनि आफू शेषको अवतार हुनुहुन्थ्यो, उहाँ पनि परमधाम जानुभयो, आफ्नो स्थानमा जानु परेन, अब उहाँ वैकुण्ठमा जानु परेन, भगवानको छाता बनेर बस्न परेन, उहाँ पनि जानुभयो भक्तवत्सल भगवानको। अब भगवान एउटा वृक्षको छाया मुनि गएर बस्नुभयो र एउटा यसरी पल्याटी कसेर चाहिँ यस्तो सुतेर बस्नु भएछ। अनि यो एउटा चाहिँ फिलामाथि खुट्टाको घुँडामाथि अर्को यतापट्टिको खुट्टाको पाउ राख्नु भएछ क्या यसरी। अनि यसरी यसरी हल्लाउनु हुँदो रहेछ, यसरी यसरी हल्लाउनु हुँदो रहेछ। त भक्तवृन्द अब भगवानको त्यो चरण कमल यति रातो थियो अरे कि लालीमा आउँथ्यो अरे कि रातो देखिन्थ्यो अरे। अनि जो त्यो अघि बचेको थियो नि त्यो टुक्रो, फलामको टुक्रो घिसेको, त्यो एउटा व्याधाले प्राप्त गरेको थिएन हो। त्यो व्याधाले एउटा त्यो बाणमा नोखको त्यो टुप्पामा चाहिँ लगाएको रहेछ हेर्नु है। अनि ऊ चाहिँ अब शिकार खेल्नका लागि निक्लिएको रहेछ भक्तवृन्द। शिकार खेल्नका लागि निक्लिएको उसले परबाट लुकेर देखो, उसले के देखो त भन्दा भगवान अब त्यो कसैको चरण भन्ने उसलाई थाहा छैन हेर्नु, यो भगवानको इच्छा छ सबै कुरा। उसले देखेको छ त्यो खुट्टा रातो रातो देख, खुट्टा होइन यो चाहिँ मृगको मुख जस्तै देखेछ अरे क्या। भगवानको त्यो दुईवटा अम्लाको बिचलाई के देखेछ उसले? मृगको मुख जस्तो देखो भक्तवत्सल भगवानको। अब त्यो व्याधाले मृग सम्झिएर बाण प्रहार गरौँ, मुखैमा हान्छु भनेर बाण प्रहार गरेको भगवानको बुढी अम्लामा आएर त्यो बाण ठ्याक्कै लाग्यो भक्तवत्सल भगवानको। हेर्नु बुढी अम्ला आएर ठ्याक्कै लाग्यो। लागिसकेपछि हतार हतार अब मैले चाहिँ मृग मारे होला भनेर त्यो व्याधा दगुरेर आएको भगवानको खुट्टामा पो बाण लागेको रहेछ हेर्नु, बुढी अम्लामा ठ्याक्कै नगएको छेउमा बाण लागेको छ। हतार हतार आएर भगवानको चरणमा पऱ्यो, लौ न प्रभु मैले के गरेँ, सारा संसारले हजुरको चरणको सेवा गर्छ तर मैले हजुरको चरणमा बाण हाने भनेर आएर हतार हतार निकाल्दो रहेछ। भगवानले भन्नुभयो हे व्याधा, यो त सबै मेरो लीला थियो, यो मेरै इच्छाले भएको हो, तिमीले चिन्ता नगर, तिमीलाई केही पनि हुँदैन भक्तवत्सल भगवानको। अब त्यही समयमा भक्तवृन्द आकाशमा देवताहरू आए अरे, बुझ्नु है, आकाशमा को आए? देवताहरू आए।
र भगवानको स्वागत गर्न लागे, हे प्रभु ल आउनुहोस् आउनुहोस्, अब हजुरको आउने बेला भयो। किन? ब्राह्मणको श्राप अनुसार त्यही फलामको मुसलबाट सारा वंशको नाश हुन्छ भनिएको थियो। त्यही मुसलबाट प्राप्त भएको एराकाबाट अरू 56 कोटीको नाश भयो। अब हजुर एउटै त बाँकी हुनुहुन्थ्यो यदुवंशमा, त्यही पनि त्यही एउटा बचेको फलामकै टुक्राको नोख चाहिँ व्याधाले हानेको बाणको माध्यम बनाएर हजुरलाई लागिसकेको छ। अब हजुर पनि आउनुपर्ने हुन्छ। देवताहरूले माथि ढोल नगराहरू बजाउन लागे। भक्तवत्सल भगवानको सबै देवताहरूले भगवानको स्वागत गर्न लागे।
जय हो।
यतिखेर अचानक त्यही हेर्दा हेर्दै हेर्नु है, सबैले हेर्दा हेर्दै अचानक सौदामन्या यथाकाशे यान्त्या हित्वा भ्रमण्डलम गतिर्न लक्ष्यते मात्रैस्त तथा कृष्णस्य दैवतहि। सुखदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, जसरी आकाशमा बिजुली चम्किन्छ नि, हो त्यसरी बिजुली चम्केर झिलिक मात्रै गरेको थियो अरे, भगवानको शरीर नै त्यहाँ छैन। भक्तवत्सल भगवानको, भगवानको शरीर नै गायब भयो भक्तवृन्द। अब भगवानको शरीरबाट एउटा तेज निक्लियो अरे त्यतिखेरै, बुझ्नु है, भगवानको शरीरबाट के निक्लियो? तेज निक्लियो। हो यो तेज, त्यो प्रकाश कहाँ गायब भयो त कसैले जान्न सकेनन् भक्तवृन्द। भनिएको छ त्यही तेज चाहिँ स्वकीयं यद् भवेत् तेजः तच्च भागवते दधात। हो त्यही तेज चाहिँ आएर यही श्रीमद् भागवत महापुराणमा हेर्नु, यो यसरी श्रीमद् भागवत महापुराणमा यो यसरी त्यतिखेर लिखितम भइसकेको थियो। हो यो आजभोलि छापिँदै छापिँदै विभिन्न ठाउँहरू पुगे। हो यही श्रीमद् भागवत महापुराणमा भगवानको स्वयं तेज आएर, भन्नुको मतलब स्वयं भगवान नै आएर श्रीमद् भागवत महापुराणमा प्रवेश गर्नुभयो भक्तवत्सल भगवानको।
जय हो।
र यहाँनिर प्रवेश गर्नुभयो, आफ्नो तेजलाई यहीँनिर राखिदिनु भयो र स्वयं श्रीमद् भागवत महापुराण भनेको मेरै स्वरूप हो भनेर सन्देश दिनुभयो र आफू कहाँ जानुभयो? वैकुण्ठ जानुभयो भक्तवत्सल भगवानको।
जय हो।
त्यसैले भनिएको छ तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। त्यसैले यहाँ बोलिएको जति पनि बाणी छ नि, महिमा छ नि, हो यो महिमा, यो बाणी साक्षात यहाँबाट गुरुले भनेको बाणी होइन अरे, यो त साक्षात वर्तते हरि, उनै भगवान श्री हरिले बोलेको बाणी हरे। यहाँबाट जति निक्लिन्छ त्यो सबै भगवान श्री कृष्णको बाणी हो। एकचोटि भनिदिनु राधे राधे।
राधे राधे।
यस्ता प्रकारले यहाँनिर भगवानले 56 कोटी यदुवंशीहरूको संहार गरेर आफू पनि भागवतमा समाहित भएर अनि फेरि उहाँ वैकुण्ठ धाम पधार्नुभयो भक्तवत्सल भगवानको।
जय हो।
त्यसैले श्रीहरि नारायणको शब्द प्रतिमा नै श्रीमद् भागवत महापुराण हो भनेर यस्ता प्रकारले यहाँनिर सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ। भक्तवृन्द, यस्ता प्रकारले यहाँनिर भनिएको छ। त भक्तवृन्द, आज हामीले भगवानलाई कहाँ पठायौँ? आफ्नो धाम वैकुण्ठ धाम पठायौँ। अब हाम्रो साँझमा यहाँ लाखबत्ती हुनेछ भक्तवृन्द। अब भोलि, आज हामीले भगवानलाई पठायौँ, भोलि हामी सुखदेवको माध्यमबाट परीक्षितलाई पठाउँदैछौँ।